आज फर्केर हेर्दाखेरि आफूलाई कस्तो लागिरहेछ त?
एकदम एकदम रमाइलो लागिरहेछ। तर यो मेरो लास्ट मोमेन्ट सम्झिँदा चाहिँ अझै पनि मलाई क्या भित्र कटक्कै अझै पनि क्या जतिचोटि हेरे पनि मैले थुप्रोचोटि हेरिसकेँ क्या यो हुन्छ नि, तर मन हुन्छ नि छुइरहेछ क्या अझै।
त्यो त कहिले पनि जीवनभरै सकिन्छ जस्तो लाग्दैन मलाई होइन। मैले यसो सोच्दाखेरि कि होइन, यो जति नजिक आयो त्यति राम्रो न, मलाई लाग्दैन कि जीवनभर चाहिँ त्यो कुरा चाहिँ सकिन्छ भनेर होइन। अलिकति पछाडि जाउँ त त्यसमा, go to that moment when Ajuwang ठ्याक्क त्यो अनाउन्स गरेको मोमेन्टमा जाउँ न, अझ पछि, अझ या राइट या this moment. यतिखेर के चलिरहेको थियो?
यतिखेर चाहिँ फाइनल पुगेँ, मेरो आफ्नो हुन्छ नि आफ्नो मेरो किराँती खानाहरू प्रायः मैले बनाएर म फाइनल पुगेँ। त्यतिमै म चाहिँ अब आफूलाई यहाँसम्म आइपुगेँ भनेर आनन्द चाहिँ हुन्छ नि महसुस गरिसकेको थिएँ, मैले यहाँ भनेको पनि थिएँ। अनि त्यही अब जित्नु अब लास्टमा त अब त्यो एउटा टाइटल त उठाउने नै हो होइन। मैले चाहिँ माइन्ड मेकअप गरिसकेको थिएँ कि म यहाँ आइसकेँ, मलाई हुन्छ नि यतिले भए पनि सेटिस्फाई मिलिसक्यो। अनि अब फर्दर जित्ने त अब त्यो सोचेकै थिएन क्या। अब उहाँहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो नि त, मेरो दुईजना कम्पिटिटर्सहरू पनि। अनि फेरि हामी एकदम एक आपसमा कम्पिटिसन त्यस्तो परे पनि एकदम साथी जस्तै एकदम क्लोज भएर बसिरहेको थियौँ। त्यही भएर एकअर्काको अब उहाँहरूले जित्दा पनि जस खुसी नै हुन्थे, त्यस्तो भइरहेको थियो मलाई चाहिँ।
सेफ सन्तोष, कस्तो लाग्दो रहेछ होइन जब आफ्नो अगाडि होइन यङ सेफलाई देख्दाखेरि के सेफहरूलाई देख्दाखेरि भनौँ, त्यहाँबाट सुरु गरौँ।
म त यो डे वानबाट म एकदमै खुसी छु कि यो सेफ नेपालको पार्ट बन्न सकेँ र यस्तो राम्रो राम्रो ट्यालेन्टहरू हेर्न पाएँ, त्यहाँ यस्तो राम्रो राम्रो कुरा सिक्न पाएँ। त्यहाँ इन्ग्रिडियन्ट्सहरू नेपालमा जो मेरो लागि एकदमै अनौठो होइन, किराँतीको उहाँले ल्याउनु भयो त्यो इन्ग्रिडियन्ट्सहरू र फुडहरू, त्यो नलेजहरू र नयाँ सेफहरू, त्यो फ्युचर देख्दाखेरि उहाँहरूको र नेपालको फुड टुरिज्मको र फुडको फ्युचर हेर्दाखेरि यो सेफ नेपालले कहीँ न कहीँ कन्ट्रिब्युसन गर्ला र गरिरहेछ भनेर लागेको थियो मलाई।
सेफ नेपालको कन्सेप्ट कहाँबाट सुरु भएको थियो? हामीले लास्ट टाइम थोरै टच बेस त यसको गरेको थियौँ होइन, कन्सेप्ट चाहिँ कहाँबाट सुरु भएको थियो?
सेफ नेपालको कन्सेप्ट धर्मराज पाण्डेजीले ल्याउनु भएको थियो र उहाँहरूले पहिला नै म आउनुभन्दा पहिला नै अनाउन्स गरे। म सेफ नेपाललाई म धेरै पछि जोइन गरेको सुटिङ हुनुभन्दा पहिला, अनि त्यति बेला म लन्डनमै थिएँ, कम्पिटिसन जितिरहेको थिएँ म उता। अनि यता उहाँहरूले प्लान गरिसक्नु भएको थियो यता पहिला। अनि त्यसपछि म यो सोमा आएको हो। सो सबै यो क्रिएटिभ माइन्ड जति पनि यो सोको जो श्रेय बनाउने जान्छ त्यो धर्मराजजीलाई जान्छ। उहाँको एउटा यत्रो ठुलो साहस होइन, उहाँले नै गर्नुभएको छ।
आज फर्केर हेर्दाखेरि त्यो ओभरअल सो कस्तो भयो हजुरको पोइन्ट अफ भ्यूबाट जाउनु पहिला?
ओभरअल सोको बारेमा भन्दाखेरि it can be more better in एडिटिङको हिसाबले, टिमको हिसाबले, फुडको हिसाबले I am very satisfied, कन्टेस्टेन्टको हिसाबले भेरी सेटिस्फाइड। बट एउटा जो दर्शकको भ्यूले जो म टिभीमा बसेर, अब म त बाहिर पनि बसेर हेर्ने मान्छे, भित्र पनि हेर्ने मान्छे, जज पनि, प्लस त्यहाँ धेरै कुरा आइडियाहरू पनि दिने कि कसरी गर्न सकिन्छ। यो नेपालको लागि एकदमै अनौठो कुरा हो। यसलाई मोस्ट सबैभन्दा पहिला के भन्नु पऱ्यो भने जो पनि सुनिराख्नु भएको छ र हाम्रो सेफ नेपाल हेर्नु भएको छ, यसलाई क्रिटिसिजम नगरेर thank you भन्न जरुरी छ एकपल्ट, किनभने सुरुवात त गर्यो नि।
एक्ज्याक्टली, म त्यही भन्न
होइन, कसैले सुरुवात गर्यो योभन्दा बेटर अरूले गर्ला या हामीले नै गर्ला, we have experience now, हामीले गर्छौँ। त यो सानो कुरा जुन कन्ट्रीमा एउटा टिभीमा एउटा ब्रेड पनि र ब्रेड पकौडा र भजिया पनि नबनाउने देशमा यत्रो ठुलो सो ल्याएर देखाइदिएको होइन, सेफ नेपाल मास्टर सेफ जस्तै एउटा सो ल्याएर देखाइदिएको त we must say thank you to team and जसले यसमा एफर्ट हाल्नुभएको छ र इभन दर्शकलाई पनि तपाईँहरूले माया नै दिनुभएको छ होइन। सो यो सोलाई फर्केर हेर्दाखेरि म त एकदमै खुसी छु। जहिले पनि अब यो आफ्नो बेबी जस्तो भयो नि त, आफ्नो बच्चालाई त कसले नराम्रो भन्ला र, तर it can be better र हामी गर्छौँ, यति त ग्यारेन्टी छ कि हामी सिकिसकेको छौँ, लर्न गरिरहेछौँ, धेरै कुरा सिकेको छौँ धेरै time waste, money waste, energy waste यो लाइक म्यानेज गर्न सक्यो भने यही लास्टको 3 एपिसोड हेर्नु न त होइन, 16, 17, 18 कस्तो राम्रो भएको छ हाम्रो होइन। अब यसमा अलिकति फाइन ट्युनिङ गऱ्यो भने त यो मास्टर सेफलाई कम्पिट गर्न सकिन्छ यो सोले।
यसो त्यो मैले त्यो कहिले पनि उ गर्न चाहिँ खोज्दिनँ, म कम्पेरिजन गर्न खोज्दिनँ होइन सेफ। तर अफकोर्स अब उताको प्रडक्सन र यताको प्रडक्सनमा त आकाश पातालको डिफ्रेन्स छ कि हामी अपलिफ्ट गर्दैछौँ?
अपलिफ्ट गर्दैछौँ हामी। उताको प्रडक्सन भनेपछि त्यहाँ डेभलप कन्ट्री, हामीले अब जुन कन्ट्रीमा होइन चामल पनि अब किनेर खानुपर्छ भने त अब त प्रडक्सनमा कहाँ कसलाई सक्छौँ र होइन। तर हामी एउटा यो कन्सेप्ट एकदमै राम्रो कन्सेप्ट हो। अब यो कन्सेप्टलाई नेपालमा यो नेक्स्ट सिजन अब हामी अनाउन्स गरिसकेको छौँ र अर्को पनि अब अमेच्योर पनि गर्ने बेला छौँ। अनि यो सिजनको यो होइन collection of mistakes call experience. So यो जति पनि हाम्रो मिस्टेकको कलेक्सन भएको छ त्यो सबै एक्सपिरियन्स हो हाम्रो। सो now होइन कि त्यो एक्सपिरियन्सले अब नयाँ सो हाम्रो बेटर बनाउँछ।
No, that's fantastic, that's fantastic. Ajang, हजुरको जर्नीतर्फ मलाई जानु चाहिँ मन छ अभियसली होइन। म एकचोटि सुरुमै भनिहाल्छु ल, मलाई पर्सनली है सेफ, यसमा फेरि ऊ नहोस् है फेरि होइन, मलाई यस्तो मनपर्ने मनपर्ने परिकारहरू हजुरले चाहिँ होइन, हजुरको सोसियल मिडिया मैले पहिला हेरे पनि थिएँ होइन, अहिले पनि रिसेन्टली पनि हेरेँ मैले होइन, यस्तो मिठो मिठो परिकार।
हजुर
म फेरि नन भेज मन पराउने मान्छे है सेफ होइन, यस्तो होइन कि फेरि भेज मन पर्दैन, भेज त
हजुर, र म पनि ननभेज मन पराउने मान्छे हो।
होइन। यस्तो मिठो मिठो परिकारहरू तपाईँले पकाउनु भएको छ, त्यो कहिलेकाहीँ त्यो ढुङ्गाको स्लेटमा होइन, खोलाको छेउमा पनि हुन्छ नि होइन, त्यो सानो सानो भिडियोजहरू बनाउनु भएको छ होइन, जुन मैले पहिला पनि हेरेको थिएँ होइन। वेन आज फर्केर हेर्दाखेरि होइन, हजुरलाई चाहिँ होइन म चाहिँ सेफै बन्छु भनेर चाहिँ होइन, म यसैमा चाहिँ आउँछु भनेर चाहिँ कहिले चाहिँ हजुरलाई लागेको थियो त?
त्यही मलाई चाहिँ मैले भनि नै रहेको हुन्छ जसलाई पनि, मेरो बाबा चाहिँ अलिक फुडी हुनुहुन्थ्यो क्या, फुडी हुनुहुन्थ्यो। अनि उहाँले अब हामीलाई त्यति बेला त्यो जमानामा मोमो भनेको त त्यो के हो के हो, त्यो मान्छेले त्यो देखेकै छैन हुन्छ नि, अब खाएकै छैन टाइपको। त्यति बेला उहाँले मोमो हामीलाई घरमा बनाएर खुवाउनुहुन्थ्यो क्या, होममेड दार्जिलिङ स्टाइल टाइपको ठुल्ठुलो। अनि त्यो अब मुखमा मेरो पनि बसिसक्यो। अनि अब बसिसकेपछि अब त्यही क्रममा अब बाबाले अरू चाउमिनहरू, अब त्यही पास्ता मेसिन अब यता छिमेकीकोमा आएको थियो त्यो पास्ता मेसिन, त्यो अब हामीलाई चाहिँ थाहा थिएन कि त्यहाँबाट नुडल्स बन्छ भनेर। हामी चाहिँ केटाकेटीमा जाने अनि कागज हालेर क्यारा पुरै त्यो काट्ने क्या, त्यो पुरै काट्थ्यो क्या त्यसले। अनि त्यस्तै चलाउँथ्यौँ। एक दिन मागेर लिएर बाबाले बनाएर खुवाउनु भएको थियो क्या त्यो नुडल्स पनि। अनि जस पास्ता जस्तै तरिकाले बनाए पनि चाउमिन जस्तो बनाएर त्यो अब हुन्छ नि, अब त्यो त्यसरी खाँदाखेरि चाहिँ अब मिठो लाग्यो। अब आफू पनि अब फुडी टाइपको भयो। अनि त्यो 3 क्लासदेखि चाहिँ म यो सबै कुराहरू चाहिँ मेरो बाल्य जहाँ जन्मेँ म त्यहाँ बेलाखा नगरपालिकामा हो, गाईघाट ए। अनि त्यसपछि गाईघाट आयौँ। मेरो बाजे बोजूले जस अब त्यतातिर अलिक अब फेसिलिटिजहरू अलिक कम, रोड पनि त्यति बेला मजाले पुगेको थिएन, अब स्कुलहरू राम्रो थिएन, प्लस हस्पिटलहरू सबै भनौँ न अब। अनि उहाँहरूले चाहिँ त्यहाँ घर बनाएर, गाईघाटमा घर बनाएर हामीलाई ल्याउनु भयो क्या, मेरो बहिनीहरूलाई अनि मलाई लिएर। अनि त्यहाँ पढाउनु भयो। अनि 3 क्लासदेखि नै बोजूसँग, बोजू बाजेसँगै हुर्केको भनौँ न म। बाबा मम्मी चाहिँ उता पुरानो घरमा हुनुहुन्थ्यो। अनि त्यो क्रममा त्यही अब बोजूले पनि फेरि मिठो मिठो बनाएर खुवाउनु हुने त्यो तितेहरू चाहिँ त्यति बेला नै मेरो बोजूले अब हामी त्यही त धेर खेल्ने कुद्ने त्यस्तो बेला बेलामा लोकल कुखुरा काट्दाखेरि चाहिँ उहाँले चाहिँ बनाएर हाम्रो सुपमा क्या, अब हामी केटाकेटीमा त त्यो तितो त मिठो हुँदैन नि त, थोरै थोरै हाल्दै खुवाउनुहुन्थ्यो क्या।
हुँदैन।
अनि जिउसिउ दुखेको निको हुन्छ, रुगाखोकी निको हुन्छ भनेर त्यसरी खुवाउनुहुन्थ्यो क्या बोजूले। अनि त्यही अब बोजूले पनि खुवाउनु भयो। प्लस त्यहाँनिर अब टिभीमा अब खालि फुड एनिमल प्लानेटहरू, डिस्कभरी अनि फुडको च्यानल हेर्थेँ कि म चाहिँ धेर। अनि त्यो हेर्ने देख्ने अब स्कुल पढ्दाखेरि अनि अब बर्गर बन त्यति बेला पाउँदैन थियो मेरो गाडीमा है, त्यति बेला त्यो भुके पाउरोटी पाउँथ्यो। हो त्यसलाई लिएर अनि स्कुलको साथीहरूसँग पैसा उठाएर मेरै घरमा, प्रायः मेरै घरमा खान्थ्यौँ, बर्गर बनाएर खान्थ्यौँ। त्यति बेला मेयोनेज मलाई थाहा थिएन है, मेयोनेज थाहा थिएन। अनि जस हाल्यौँ, प्याटिस बनायौँ, हाल्यौँ, स्यालेडहरू हाल्यौँ। अनि त्यो फुको खाँदा त कस्तो अड्क्यो क्या त्यो हुन्छ नि, त्यो पल म अझै सम्झिन्छु क्या। त्यो मेरो साथी अड्की अड्की खाइरहेछ, खायो, खानु चाहिँ खायो, बर्गर भनेर खायो।
तर खाए।
अनि त्यो पलहरू भयो। अनि जस्तै त्यस्तोहरू अब जस मैले बनाउनु मनपर्ने, उनीहरूलाई खानु मनपर्ने, अनि मेरो घरमा ल्याएर बनाएर खाँदा उनीहरू खुसी भएको देखेर मलाई त्यहीँबाट क्या हुन्छ नि अब, अनि अब कुकै सेफै बन्छु भन्ने टाइपको अब मलाई आइरहेको थियो। अनि +2 पनि त्यो एचएम जोइन गरेँ। पढाइ मेरो स्कुलिङ चाहिँ खासै अलिक ऊ थिएन क्या, क्रिएटिभिटी के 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 चाहिँ गरिराख्ने, म घरि के गरिराख्ने, घरि के गरिराख्ने, घरि के बनाउने। तर त्यो एक्चुली मैले त्यो सिरिन्जको डोजरहरू पनि बनाएको थिएँ क्या। अनि बाबा चाहिँ मक्ख परिरहनु भएको छ कि यसले अब यो इन्जिनियर बन्ने भयो, सिरिन्ज यहाँ थिच्दाखेरि यो डोजर जस्तो स्काभेटर जस्तो उठ्ने। त्यो हाम्रो मैले 10 क्लासमा बनाएको थिएँ, हाम्रो बोर्डिङको सिल्भर जुब्ली 25 वर्ष पुगेकोमा त्यति बेला बनाएको थिएँ। सरहरू पनि खुसी। अब म फेरि त्यो ब्याक बेन्चर्स हुन्छ नि त्यस्तो हो क्या, पछाडि बसेर चकचक पनि धेरै नगर्ने, चकचक नगर्ने, पढाइ पनि नराम्रो भएको त्यो खालको हुन्छ नि, सरको आँखामै नपर्ने खालको क्या, कि चकचक पर्छ कि ट्यालेन्ट पर्छ, म बिचतिर हुन्थेँ क्या, त्यस्तो खालको थियो।
हो।
अनि बाबा चाहिँ अब खुसी हुनुहुन्थ्यो, ए त खतरा बनाएछ इन्जिनियर क्या टाइपको। अनि म एचएम पढ्छु भने बाबाले अझै पनि अस्तिसम्म पनि भन्नुहुन्थ्यो, अब भन्नुहुन्छ कि हुँदैन थाहा छैन होइन, यो हलवाई पढ्यो के पढ्यो के पढ्यो हलवाई पढ्यो भन्नुहुन्थ्यो क्या, हलवाई पढ्यो के पढ्यो के पढ्यो हलवाई पढ्यो भन्नुहुन्थ्यो।
हलवाई पऱ्यो।
अब सोध्नुहुन्छ नि त के छ कसो छ अब आफन्तहरूले। बाबाले सायद अब त्यो यसले सायद त्यहाँबाट मोटिभेट होस्, बाबाले अब त्यही हलवाई पढ्यो हलवाई पढ्यो के पढ्यो के पढ्यो। अब त्यो पढाइको सिलसिलामा बाहिर पनि गएँ नि त, अब त्यहाँ पनि कोरोनाले गर्दाखेरि फेरि फर्किनु पऱ्यो, त्यो सबै कुराहरूले चाहिँ उहाँलाई हजुर हजुर दुबई गएँ, बेङ्गलोर गएँ।
बेङ्गलोर जानुभयो, दुबई जानुभयो होइन?
तर अब म अहिले चाहिँ सोचिरहेको छु अब सन्तोष सेफ जस्तो बन्ने, अब उहाँलाई चाहिँ थाहा छैन क्या, अब त्यो अलिक उहाँहरू अब आउट अफ उहाँहरूलाई थाहा छैन नि त यसको कहाँसम्म के हुन्छ। अब सेफ्स टेबलहरू हेरिरहेको छु म चाहिँ, अब त्यो म चखाउनु एक्सपिरियन्स को लागि मान्छेहरूलाई खुवाउने अब सन्तोष सेफले गरिरहनु भएको छ, त्यस्तै सोचिरह हुन्छ नि, अगाडि बढ्नु खोजिरहेको छु। बाबाहरू चाहिँ अब उहाँहरूलाई चाहिँ होटलमा काम गर्ने धेरै अब सायद दुःख देखेर पनि होला, मैले त्यहाँनिर फुड ट्रक खोलेँ होइन, अनि त्यहाँ अब मान्छेहरू आउँदाखेरि अब हुन्छ नि अब त्यो रस यता फुड ट्रक उता लगेछ घरि त्यहाँनिर अब प्रब्लम भइरहेछ, त्यस्तो कुराहरूले गर्दा पनि अब अलिक मजाले पढेको भए त राम्रै हुन्थ्यो होला, अब रोजेकै यही, अब यसले खोजेकै यही भनेर क्या त्यसरी भन्नुहुन्थ्यो क्या। अनि त्यस्तै त्यस्तै भएर अब ठ्याक्कै सेफ नेपाल।
यो हाम्रो फुड ट्रक होइन भाइ तपाईँ?
हजुर हजुर,
एक्ज्याक्टली कुन ठाउँमा खोल्नु भएको थियो?
यो मैले चाहिँ यसलाई चाहिँ सुरुमा मैले हाम्रो त्यहाँनिर ब्याङ्क डेरी लाइन भन्छ, त्यो डेरी लाइनमा राखेको थिएँ। अनि पछि त्यहाँ चाहिँ अब रोडमा भएको कारणले नगरपालिकाले यसलाई अर्कै ठाउँमा राख्नु भनेर भन्नुभयो। अनि केही समय बन्द गरिसकेपछि त्यो ठाउँ खोजेँ क्या मैले, अनि ठ्याक्कै अहिले चाहिँ सङ्गम टोल भन्ने ठाउँमा छ, अनि दुईवटा स्कुलको बिचमा छ क्या, जस गाईघाटको राम्रै स्कुलको बिचमा छ। अनि त्यही भएर चाहिँ त्यहाँ राम्रो भइरहेछ। अनि प्लस यसलाई चाहिँ म अब जस्तै हाम्रो वहाँनिर महोत्सवहरू हुन्छ, अनि हाम्रो राईहरूको साकेला हुन्छ, त्यस्तोतिर चाहिँ अब जहाँ क्राउड हुन्छ त्यहाँ चाहिँ अब लगेर जान्छु क्या, ट्र्याक्टरले तानेर जहाँ मान्छे अब क्राउड हुन्छ त्यहाँ लगेर राख्ने अनि बेच्ने, त्यस्तो गरिरहेछ।
यो कन्सेप्ट चाहिँ कहाँ कसरी आयो दिमागमा?
यो कन्सेप्ट चाहिँ मलाई त्यो पहिलादेखि नै फुड ट्रक चाहिँ अब कस्तो राम्रो लाग्थ्यो त्यो टिभीतिर देख्दाखेरि। प्लस म लक्किली अब दुबई जाँदाखेरि मेरो ट्रेनिङ फेजमा हाम्रो होटलको चाहिँ फुड ट्रक थियो दुइटा। अनि त्यहाँनिर सायद 2019 कि 20को न्यु इयर इभमा बुर्ज खलिफाको यता बुर्ज पार्क भन्नेमा हाम्रो होटलबाट फुड ट्रक लगेको थियो।
इमार दुबईबाट त्यता फुड ट्रक पनि राख्थ्यो।
हजुर हजुर, इमार, हजुर हजुर, दुईवटा फुड ट्रक थियो, ठुलोमा चाहिँ म थिएँ।
हो,
अनि त्यहाँनिर त्यो देखेँ क्या मैले क्राउड मान्छेहरूको, त्यहाँनिर हामीले जस्ट बर्गर अनि हटडग अनि नाचोसहरू बेच्थ्यौँ अनि ड्रिङ्क्सहरू। अनि कस्तो मान्छेहरूसँग बोल्नु पनि पाइने क्या, डाइरेक्टली अब इन्भल्भ हुन्, आफू पनि बोल्नु मिल्ने, कस्तो लाग्यो के लाग्यो। अब रेस्टुरेन्टमा त अब भित्र हामी हुन्छ नि ब्याक बसेर काम गर्नुपर्छ, यहाँ चाहिँ के भयो भन्दाखेरि मान्छेसँग पनि बोल्नु पायो, उनीहरू खाँदाखेरि खाना मन पऱ्यो मन परेन डाइरेक्ट लिनु पायो नि त रिभ्यू पनि। अनि कस्तो राम्रो क्या मान्छेसँग बोल्नु पाइने, अब खाना मन पऱ्यो भन्दा अब हुन्छ नि, अनि एकदम राम्रो लागेर अनि त्यो चाहिँ म अनि टक्क त्यो दुबईमै, दुबई पछि त्यही कोरोनाको टाइम थियो, त्यही मैले 10 दिन जस ट्रेनिङ सकेर नेपाल आएँ, फेरि म दुबई गएँ जबको लागि। त्यति बेला अनि मैले सायद काम पनि ओरिएन्टेसन 3 दिन भयो, 1 दिन अफ, 6 दिन जति गरेँ, 10 दिनको स्यालेरी मात्रै थापेर अनि 3-4 महिना त्यहीँ बस्नु पऱ्यो कोरोनाको टाइममा। अनि आएर अनि फर्केपछि अब चाहिँ बाहिर चाहिँ सकिँदैन रहेछ, यस्तो यस्तो हुने रहेछ गाह्रो। अब त्यो यहाँ कुदी हिँड्ने मान्छे उहाँ अब त्यो एउटा अकोमोडेसनमा कोरोनाको बेला जेलै जस्तो क्या अब हुन्छ नि, खानु दिएको छ है, अब रुम दिएको छ, तर त्यसरी बस्नु चाहिँ साह्रै गाह्रो भयो। अनि फर्केँ, अनि त्यही बोजू बाबालाई भने, अनि ठिकै छ अब ट्राई गर्छु एकचोटि भनेर अनि डिजाइन कोरेर राखेको थिएँ। अनि त्यसको अब फेरि बोजू बिरामी हुनुभयो, मेरो बोजू बिरामी हुनुभयो। अनि उहाँलाई अब हस्पिटल यताउता गर्दाखेरि जस 1-2 वर्ष यत्तिकै बित्यो मेरो होइन। त्यसपछि अनि बोजू साह्रो साह्रो हुनुहुन्थ्यो, त्यति बेला नै अब लु गरिहाल्नु पऱ्यो अब केही न केही चाहिँ भनेर 10,000मा घरमै सुरु, फुड ट्रक पनि होइन, घरमै स्टार्ट गरेको क्या मैले। दुईवटा टेबल, प्लास्टिकको टेबल राखेर घर अगाडि नै राख्थेँ। अब जस म अब पकाउने भनेर थाहा थियो उनीहरूलाई, मैले बिएचएम गरिरहेको छु थाहा थियो। अनि जस इन्स्टा टिकटक त्यस्तोबाट गरेर चाहिँ अनि जस मान्छेहरू आउनु थाल्नुभयो। अनि जति आउनु थाल्नुभयो, जति खानु थाल्नुभयो हुन्छ नि, अब त्यसपछि कन्फिडेन्स झन् बढ्दै गयो क्या, अब त हुन्छ कि के हो यसमै। अनि त्यही 10,000बाट स्टार्ट गरेको मैले। मोमो बेच्थेँ, अनि बर्गरहरू त्यहाँको लोकल बनहरूमा अब सानो सानो तरिकाले टेस्टिङ टाइपको क्या, अनि फिडब्याक लिने। अनि कर्नडग पनि त्यहाँनिर फर्स्ट टाइम मैले नि हुन्छ नि बेच्नु थालेको। अनि झन् मान्छेहरू आउनु थाल्नुभयो। अनि त्यसलाई चाहिँ अब यसलाई चाहिँ फुड ट्रकको थ्रु अब झन् बेच्नु पऱ्यो भनेर अनि फुड ट्रक बनाउनु थालेँ। यति गाह्रो भयो फुड ट्रक बनाउनु, गाईघाटमा अब सामानहरू केही पाउने है। सुरुमा अब त्यही कबाडीबाटै उठाएर बनाऊँ न सस्तोमा, अब चटक्कबाट भयो भइहाल्यो भनेर साथी र म, सुसन मेरो साथी र म खोज्ने गयौँ, कहीँ भेटेन। त्यसकै सुरुमा अनि लान गयौँ, लानबाट अनि त्यो च्यासिसहरू सबै लिएर आएर अनि स्टार्ट गरेको बनाउनु। अनि एउटालाई बनाउनु लगायो, आधी बनाएर आउनै छोडिदियो। अनि कता कताबाट कन्ट्याक्ट गरेर बनाउने, मेरो चाहिँ फुड ट्रक बनाउने चाहिँ बिहारबाट आउनुभएको क्या। उहाँ चाहिँ जनकपुरतिरै उहाँ बसहरू यसो बनाउने कारखानामा काम गर्नुहुँदो रहेछ। कन्ट्याक्ट भएर अनि आएर अनि स्टार्ट गरेको। उहाँलाई अब कोरेको छ, पेपरमा छ डिजाइन, अब यसलाई उतार्नु छ
रियालिटी बनाउनु छ।
रियालिटीमा, अब के के सामान लाग्छ पनि थाहा छैन। अनि उहाँलाई बोलाएर अनि एउटा एउटा सब फेरि सामान वीरगन्जबाट। त्यति बेला त त्यो 2 महिना टाइम यस्तो भयो कि त्यो अब त्यो एउटा हुन्छ नि लागेको कुरा गर्नु, अब न निन्द्रा लागेछ टाइपको क्या, न निन्द्रा लाग्छ। त्यो मिस्त्री नआए पनि सामान थुपारेर म त्यहीँ त्यो यता त्यो घर छेउमा एउटा दाइले सानो खोल्नु भएको थियो ग्रिल पसल, त्यहीँ गएर सुत्दिन्थेँ क्या। मलाई घरमा त्यो बस्नै छैन कि, त्यो फलामै हेर्दै बसिरहेको थिएँ कि। अनि त्यसरी अनि वीरगन्जबाट सामान अब के के चाहिन्छ पनि थाहा छैन, अलिकति मगायो अनि काम गरायो, के कस्तो गर्दा ठिक होला हेर्दै बसको जस्तो फिनिसिङ गर्दा ठिक होला भनेर। बसमा फेरि सामानभित्र धेरै लाग्ने रहेछ, एउटा एउटा सामान। अनि त्यो एउटा एउटा सामानहरू जुटाउनु चाहिँ यति गाह्रो भयो कि त्यो ट्रान्सपोर्टेसन खर्च पनि ज्यादा लाग्यो क्या। अब त्यो एकचोटि मगायो, फेरि पछि एकचोटि मगायो, फेरि त्यसरी गरेर जस भयो बनायौँ। अनि त्यसलाई अब एउटा केही खोजिरहेको थिएँ क्या, अब अवसर कुन बेला चाहिँ ओपनिङ गर्ने। अनि त्यहाँ ठ्याक्कै हाम्रो नगरपालिकाको चाहिँ 25 वर्ष पुगेकै अवसर थियो, त्यो कार्यक्रमहरू थियो। त्यस्तै बेलामा मैले ओपनिङ गरिदिएँ। त्यति बेलाको मेयरले के अरे हाम्रो उद्घाटन गरिदिनु भयो मेरो। अनि त्यहाँदेखि नै अनि अब यस्तो भयो, त्यो पनि फेरि त्यहाँ उद्घाटन गरेँ, त्यति बेला राम्रो सेल्स भयो। भोलि झन् अझै बनाएर भोलि त झन् राम्रो होला भनेर लगेँ, एउटै मान्छे आउनु भएन क्या। आउनु त भयो, अलिअलि भयो, सामान उब्रिएछ। अब डु र डाईको सिचुएसन टाइपको भयो क्या। अब कि लस कि के, बजार लाने मैले सोचेको थिएन। वैशाखतिरदेखि स्टार्ट गर्छु सोचेको थिएँ, चैततिरको कुरा हो यो चाहिँ। अनि सिधै ट्र्याक्टर बोलाएँ, त्यो छिमेकी अङ्कलको हुनुहुन्थ्यो ट्र्याक्टर, बोलाएर सिधै लगेर मेन हुन्छ नि अब त्यो चोकदेखि अलिकति भित्र पिपल चोकनिर रोडको छेउमा त्यहाँ जस कुरा गरेँ, यस्तो यस्तो छ मेरो यताउता भनेर अनि कुरा गरेँ। अनि उहाँले जस राख, एक दुई दिन राख नि त, ठाउँ नभेटिन्जेल भनेर राखेँ। त्यहाँ स्टार्ट गरेँ। त्यहाँदेखि के त्यो अब त्यसलाई बजार अब अझै मजाले लानु सक्थ्यो होला, तर त्यति बेला चाहिँ अब त्यही कि गर कि मर टाइपको हुन्छ नि सिचुएसन आएर चाहिँ मैले लगेर बेच्नु थालेँ। अनि ठाउँ उता भेट्यौँ, त्यही डेरी लाइनमा जहाँ स्टार्ट गरेँ मैले त्यहाँ भेट्यौँ। अनि त्यहाँ लगेर जस भयो, राम्रै भइरहेको थियो, मान्छेको फिडब्याक आइरहेको थियो। अनि के भयो भन्दाखेरि त्यही अगाडिपट्टि एउटा सहकारी थियो, अनि प्लस उहाँहरूको मार्ट पनि थियो। अनि म त्यहाँ पनि हुन्छ नि अब त्यहाँको कस्टमर अब ठ्याक्कै मार्टकै अगाडि भएपछि झन् राम्रो हुने भयो। अनि त्यो सहकारी पनि के कारणले बन्द भयो, प्लस त्यही हाम्रो नगरपालिकाबाट अब त्यो रोडमा राख्नु नपाउने भयो ठेला त्यस्तो केही। अनि त्यहाँदेखि अनि मेरो फेरि बन्द गरेर लानुपर्ने भयो, घरै लगेर राखेँ है। अब के सोचेर खोलेको सब बर्बाद भयो अब। अनि त्यति बेला नै ठ्याक्कै फेरि सेफ नेपालको ठ्याक्कै मेरो दाइ आशिष राई, उहाँले मेरो फुपूको छोरा, उहाँले मलाई पठाउनु भयो क्या त्यसको बारेमा। प्लस अनि एकजना मेरो अर्को साथीको गर्लफ्रेन्डले पनि ठ्याक्कै पठाइदियो, उहाँलाई थाहा छ कि मैले पकाउँछु भनेर।
केमा देख्नु भएको थियो? अनलाइन?
हजुर, अनलाइन केमा देख्नुभयो ठ्याक्कै मैले बिर्सेँ, जस्ट मलाई हजुर, सोसियल मिडियामा देखेर पठाउनु भएको थियो।
ठिक छ, अनलाइन देख्नु भएको थियो, सोसियल मिडियामा?
अनि अब यसो हेर्दाखेरि अब पहिलादेखि नै अब मास्टर सेफहरू हेरिरहेको, अनि प्लस सन्तोष सेफले जित्नु भएको पनि अब त्यो भिडियो अझै युट्युबमा मसँग छ। त्यो एकजनाले चाहिँ ठ्याक्क सन्तोष सेफको पार्ट मात्रै कट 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 गरेर राखेको रहेछ, त्यो अझै पनि मैले मेरो युट्युबमा सेभ गरेर राखेको छु क्या। अनि त्यो भयो, अब सन्तोष सेफ पनि देख्यो त्यहाँनिर। अब दुईजना सेफहरूलाई चाहिँ पछिबाट हेरेँ को हुँदो रहेछ उहाँहरू खासै। अब सुरुमा अब त्यही त म पनि उतै थिएँ, अब त्यस्तो धेरै उ थिएन नि त। अनि सन्तोष सेफ हुनुभयो। अनि अब त्यसको लागि अब कल गरेँ मैले, बुझेँ। अनि हाम्रो भिडियो बनाएर पठाउनु पर्ने थियो। त्यति बेला पनि मैले त्यही हाम्रो ढुङ्गामै मेरो पोर्क डामेर साँधेर, हजुर, घरमा जे जे एभाइलेबल छ छेउछाउ हुन्छ नि, अब हाम्रो अब माइक्रोग्रिन्सहरू त्यस्तो हुने कुरा भएन, अब घरमा त्यही कोरिएन्डरको त्यो फुलहरू अनि
हो, यो चाहिँ मेरो यो one of my favourite video हो कि हजुरले बनाउनु भएको। अघि नै मैले यही भन्न खोजेँ, त्यो माटोको भाँडोहरूमा पनि जुन गर्नुभएको छ नि होइन, त्यो पनि गजबै छ।
ए हजुर,
एनिवे सरी, यो त हेर्दै अहिले यो पकाइदियो भने कसैले मलाई अहिले
1 किलो जान्छ होला।
मजाले जान्छ। सरी, अनि भन्नुहोस् न।
अनि त्यो के अरे यसरी नै बनाएको थिएँ त्यो भिडियो। अनि जस राम्रो भयो, अनि अब जस कुरा भयो सिलेक्ट भएँ भनेर भन्नुभयो, अब खुसी भयो झन् होइन। अनि त्यसपछि आयौँ, मेरो बुढी र म आयौँ सुरुमा हाम्रो यहाँनिर अडिसनको बेला आएको थियौँ। अनि मैले अब जस अब खाना त अब बाहिरको पनि बनाउन आउँछ, अब नेपाल सेफ अब सायद नेपाली खानालाई नै यो त प्रमोट गर्नुको लागि हो होइन भनी पनि राख्नु भएको थियो। अनि मैले चाहिँ अब ठाउँ ठाउँको मान्छे आउनुहुन्छ, उहाँहरूले आफ्नो गर्नुहुन्छ होला, म चाहिँ मेरो समुदायलाई, मेरो समुदायको खानालाई प्रेजेन्ट गर्छु भन्ने सोचेर अनि मैले सुरुमै मेरो तिते वाचिपा बनाएको थिएँ। प्लस अनि मेरो यो वाबु भन्छ, यसमा मैले उता हाम्रोतिर पाउँछ कि नर्मली सिमल तरुलको वाइन, सिमल तरुलको निकालेर त्यो लिएर प्रेजेन्ट गर्थेँ सेफहरूलाई। अनि उहाँहरूले पनि एकदम खुसी हुनुभयो, उहाँहरू खुसी हुनुभयो। प्लस यस्तो राम्रो भन्नुभयो कि म त अब त्यति बेला नै अब भनौँ न भयो मलाई, अब यो चाहिँ हो रहेछ हुन्छ नि। अब मेरो बुढी पनि एकदम खुसी भयो क्या अब त्यो कमेन्ट सुनेर। अनि हाम्रो भर्खर भर्खर त्यति बेला बिहे भएको थियो, अनि एकदम खुसी हुनुभयो। अब सेफले त लाइनै, म फुड ट्रकमा लाइन लगाएर खान्छु यो डिस भनेर भन्दा त अब उहाँका आइडल जस्तो मान्छे हेरिरहेको, उहाँ अब यस्तो चाहिँ हुनु पाएँ भनेर सोचिरहेको, उहाँ जस्तो हुनु पाएँ।
साँच्चैमा एकदमै राम्रो बनाउनु भएको थियो। त्यति बेला हामी हन्ड्रेडौँ मान्छेको अडिसन चलिरहेको थियो। अनि कोही के फुड लिएर आउँछ, कोही के फुड लिएर आउँछ, कोही खालि एप्पलको र त्यो लिफ सलाद लिएर माथि अलिभ ओइल हालेर यस्तो अडिसनको लागि आउँछ होइन। अनि त्यति बेला के होला, मलाई त एक्सपेक्टेसन त अब रियालिटी सो आओस् त कोही कोही त होला कि मिठो खाना राम्रो एकदमै एथनिक नेपाली लिएर आओस् न भनेर उहाँले फेरि त्यो मलाई अहिले पनि याद छ त्यो खाना, उहाँको फर्स्ट राउन्डको खाना, उहाँको टपरीमा तिते होइन, चिकन थियो होइन, अनि सिमल तरुलको ड्रिङ्क्स उहाँले जो लगाउनु पर्छ ठ्याक्क त्यो ठुलो, अनि त्यसमाथि एउटा पात थियो, खाएको त यस्तो मिठो थियो नि त्यो।
हजुर, यस्तो
अनि पछि भने कि उहाँले कि म फुड ट्रकमा पनि यो सर्भ गर्थेँ। हाम्रो रियल फुड ट्रक तपाईँ काठमाडौँमा राख्नु कहाँ फुड ट्रक, त्यो गाईघाटमा राखेर होइन, नत्र काठमाडौँमा तपाईँलाई यहाँदेखि 1 किलोमिटर लाइन हुन्छ त्यो खानाको लागि, त्यति मिठो थियो तपाईँको। It was really really nice. त्यति बेलै उसको प्यासन हामी सेफले फेरि थाहा पाउँछ कि हामी हेर्ने बित्तिकै उसको प्रेजेन्टेसन, उसको फुडको लगाव र उसको फ्लेभर र टेस्ट, ए धेरै बाइट चाहिँदैन हामीलाई, 1-2 बाइटमा हामीलाई कुकिङको र उसको नलेज थाहा हुन्छ हामीलाई। त्यति बेला स्पार्क देखिरहेको थियो, आज उहाँ विनर हुनुभयो हेर्नु होइन।
सेफ सन्तोष, मैले अहिले रिसेन्टली यो भन्न थालेको छु कि होइन, अब आउने पुस्ताको लागि चाहिँ खाका बन्नुपर्छ भनेर कि, ब्लु प्रिन्ट बन्नुपर्छ भनेर कि होइन, त्यो बडो जरुरी छ जस्तो लाग्छ मलाई होइन। You are a blueprint of the next generation, chef. How does that make you feel?
I feel very proud, first of all, कि म कसैको फुटप्रिन्ट बन्न तपाईँको मुखबाट सुनेर मलाई लाग्दैन। म त एकदम सिम्पल, म I just try to contribute to society होइन। जस्तो कलनरीको विद्यार्थीहरू छ र कोही सेफहरू छ भने इन्सपायर गर्न कोसिस गरेर आउँछु, उसलाई भनेर होइन, आफै बनेर होइन। First we have to make our self, then they will inspire. किनभने हामी नेपालमा अलिकति सर्ट मेमोरी र नेगेटिभ पहिला हेर्छौँ। यो नेपालमा दुईवटा कुराको एकदमै कमी कमी छ कि। सर्ट मेमोरी भनेको कुनै पनि घटनालाई एकदमै छिटो बिर्सिन्छौँ, जो नयाँ घटना चलिरहेको हुन्छ त्यसलाई मात्रै याद राख्छौँ, या पोलिटिकल होस् या कसैको इन्सपिरेसन होस् होइन, त्यो कुरा मात्रै याद राख्छौँ तुरुन्तैको होइन, सर्ट मेमोरी छ। अनि फर्स्ट नेगेटिभ हेर्छौँ। त्यो सन्दर्भमा हामी कसैलाई सिकाउन गयो भने, कसैलाई देखाउन गयो भने मार्गदर्शन, तिमी मलाई देखाउने हो भने तिमी को छौ, तिमीले के गरेको छौ भनेर हेर भन्छ कि। त्यही भएर फर्स्ट मेक your self, देखाउनलाई होइन, इन्सपायर गर्नलाई। जस्तो अहिले म एउटा सेफ भान्सेले रेस्टुरेन्ट पनि खोल्न सक्छ है, रेस्टुरेन्ट गर्न सक्छ है, म भन्दा भन्दा रेस्टुरेन्ट खोल न है, रेस्टुरेन्ट गर्नु न तपाईँहरू, रेस्टुरेन्ट गर्नुहोस् न भनेर भन्दाखेरि कसैले मानेन, बुझ्नु त। ठिक छ, आफै गरौँ नि त। If I make it success, then people can make success, then I can tell people let's do it भनेर भन्यो भने मान्छ कि। त म कहिले पनि आफै सोमा गएँ, इन्सपायर भएँ। आज इन्सपिरेसनको कारण नै उहाँहरू यो सोमा आएको कारण हेर्दाखेरि उहाँहरूले लर्न गर्नुभयो। मलाई म त को हो र कसलाई सिकाउनेवाला, उहाँबाट धेरै कुरा सिकेको छ हामी होइन। हामी इन्सपिरेसनको लागि आफै लर्न गरेर, आफै गरेर, आफै केही कुरा देखाएर होइन मात्रै उहाँहरू इन्सपायर हुन्छ कि। सो अहिले मेरो कक्षा 10को किताबमा पनि मेरो बारेमा बच्चाहरूलाई पढाउँछ, अङ्ग्रेजीको किताबमा 10 कक्षामा, त्यसको हेडिङमा छ I am inspiring by learning not teaching होइन, त्यो त्यहाँ लेखेको छ। त्यसपछि मेरो बारेमा पढाउँछ। सो म इन्सपायर गर्छु सिकेर, सिकाएर होइन कि। सो भाइहरूलाई त एकदमै शुभकामना छ तपाईँहरूलाई। अब विनर भनेको के हुन्छ भने सञ्जयजी, म कसरी लिन्छु भने यो कुरा
सञ्जय मात्र भन्नु मलाई। Yes, please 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 please.
हामी कसरी यसलाई लिन्छौँ भने यो विन भनेको एउटा काइन्ड अफ एनर्जी हो कि, यो एउटा एनर्जी हो। यो सबै कुरा मिलाएर कसैलाई दिने रहेछ कि। तपाईँलाई यदि विनिङको एनर्जी तपाईँमा दिन्छ भने एउटा कुराले खाना मिठो बनाएर मात्रै विन हुनुहुन्न कि। There is a universe who looking at you, अनि उहाँले सोच्नुहुन्छ कि यो मान्छेले यो एनर्जीलाई सही प्रवाह गर्छ कि, बुझ्नुभयो? सो मलाई I think that way. So त्यो एनर्जीको लागि सही प्रवाह होस् भनेर म युके अब छोडिसकेँ जस्तै भनौँ, अब नेपालमा छु र अब इन्सानै हो, मिस्टेक त कहीँ न कहीँ केही तरिकाले जति चाहे पनि गर्छ नै कि। भगवान्हरू पनि त झगडा गर्थ्यो नि एक आपसमा होइन, राक्षसलाई मार्थ्यो, उसलाई पिट्थ्यो होइन, म उसको घर भत्काइदिन्थ्यो, म उसको वाइफलाई लिएर गइदिन्थ्यो, सीता मातालाई अपहरण गरिदियो, त्यो हुन्छ नि, भगवान्मा पनि हुन्छ भने त म तर ट्राई गर्ने कि त्यो एनर्जी, तपाईँको विनको जो एनर्जी छ, या त तपाईँमै बसिराखोस् या तपाईँको बाहिर गयो भने in going to be in a right direction के। त्यो हजुरलाई पनि यही भन्न चाहन्छु, यो सानो कुरा नसोचेर यो नेपालमा तपाईँलाई जो चुज गरेको छ, हामीले चुज गरेको होइन, यो अल because of you होइन। तपाईँको सबै त्यो एनर्जीले कलेक्ट गरेर त्यो एनर्जीलाई प्लस गर्ने काम मात्रै गरेको म। मेरो डिसिजन उहाँलाई पनि थाहा छ, मेरो डिसिजन मात्रै पनि चल्दैन नि त्यहाँ त। आफ्नै त्यो जजहरू आफ्नै पारामा छ त्यहाँ होइन। मेरो नलेजको हिसाबले मैले जज गर्ने, उहाँको जजको नलेजको हिसाबले उहाँले जज गर्ने, तिनैटाको पोइन्ट राखेर उहाँलाई हामीले रिजल्ट सुनाउने हो होइन। उहाँहरूको पनि मन जित्नु भनेको मेरो पनि मन जित्नु भनेको तपाईँको खानाको मन जित्नु, तपाईँको कन्टेस्टेन्टहरूको कसैले अब्जेक्सन गरेको छैन। तपाईँलाई हाम्रो सोमा कसैले झन्डा उठाएको छैन। अर्को सोमा जति पनि यहाँको रियालिटी सो छ, नेक्स्ट डे त हल्ला हुन्छ, this is unfair, भएन, मारामारी भयो भनेर। हाम्रो सोमा कसैले आजसम्म कसैले जाने मान्छे पनि ले thank you very much भनेर उहाँ आउट भएपछि एउटा मान्छेले मुख खोलेर आवाज गरेको छैन। त्यति फेयर गर्न कोसिस गरेर। मेरो भतिजी नै थियो त्यो सोमा, उहाँहरूसँग कम्पिट गरिरहेको थियो टप 8मा। मेरो दाइको आफ्नै छोरी पूर्णिमा शाह मेरो भतिजी हो, तर उहाँहरूले कहिले पनि भन्न सक्नुहुन्छ कि सन्तोष सेफले उसलाई सिकायो होला कि देखायो होला कि? तपाईँहरूलाई कहिले फिल भयो त्यस्तो?
त्यस्तो।
भन्नु न कहिले? I will never do that silly things के होइन। त त्यो एनर्जी भनेको कुरा एकदमै सम्हालेर, तपाईँमा पनि एउटा अद्भुत एनर्जी छ विस होइन कि तपाईँले पनि यस्तो राम्रो इन्सपायर गरिराख्नु भएको छ। You're chosen, बुझ्नुभयो नि? तपाईँले यति तपाईँको पोडकास्ट हेरेर, अब यो पोडकास्ट हेरिराख्ने मेसेज आउन सुरु हुन्छ अब है तपाईँको लागि। धेरैजनालाई म अस्ट्रेलिया गएँ, अमेरिका गएँ, ए सन्तोषजी तपाईँको सञ्जयजीसँग मैले देखेँ नि, सुनेँ नि मैले भन्छ कि त्यति इन्सपिरेसन। Because why तपाईँको किन सुन्ने त वास्तवमा? Because you are inspiring the people होइन त, बुझिरहन्छ त। त्यही भएर हजुरलाई जहिले पनि wish you good luck.
Thank you.
We are here to support you होइन। तपाईँलाई मलाई लाग्दैन कि तपाईँलाई केही सपोर्ट चाहिन्छ होला, but if you need it, we are here है।
हुन्छ, thank you sir.
के?
That's so beautifully said, chef. कस्तो ब्युटिफुली सेड होइन। त्यो ब्लु प्रिन्ट बन्नु कस्तो जरुरी छ कि कतिजना कहिलेकाहीँ लाग्दैन सेफ। मैले बिहान पनि सोचिरहेको थिएँ कि होइन, मैले अघि नै भने म दौडिरहेको थिएँ, मैले सोचिरहेको थिएँ कि यो सोध्छु भनेर होइन। जहाँ चाहिँ एउटा सिराको केटोले एउटा गाईघाटको केटोलाई भेट्दाखेरि के उसको स्टोरी पनि कतै न कतै त्यो बेङ्गलोरको स्टोरी छ, त्यो दुबईको स्टोरी छ होइन, सेफको भारतको स्टोरी छ, गुजरातको story if I'm not mistaken होइन, लन्डनको स्टोरी छ होइन, आफ्नै छ, त्यहाँ आउँछु म होइन।
हजुर हजुर टन्नै छ गुजरातको स्टोरी, नेपालकै स्टोरी आफ्नैमा छ।
कतै न कतै अलिकति आफूलाई पाउनुहुन्न अजुमा?
अब अजुसँग धेरै कुरा गर्ने मौका पाएन कहिले पनि एज अ कन्टेस्टेन्ट र एज अ जजमा।
हुँदैन।
अब चाहिँ I can ask him होइन। अहिले आज तपाईँको सोमा आएर बसेर उसको नम्बर लिएँ मैले, तपाईँको नम्बर दिनु त भनेर होइन।
हजुर हजुर
अहिले तल बस्दाखेरि मैले उहाँको मोबाइल नम्बर दिनु भनेर मागेको। अहिले पनि अब उहाँको बारेमा म अहिले भर्खर थाहा भइरहेछ। अनि हिजो अस्ति कान्तिपुर गुड मर्निङ सोमा जाँदाखेरि कुरा गर्नुभयो। अनि कहीँ न कहीँ के त्यो विनिङ भनेको त्यो विन गर्ने मान्छेहरू जो हुन्छ नि, त्यो डिफिकल्ट पाथबाटै आएको हुन्छ कि, बुझ्नुभयो नि। अनि ड्रिम अहिले भर्खरै उहाँले के भन्नुभयो कि फुड ट्रक बनाउनलाई त्यति कति प्यासन हालेको हेर्नु न उहाँले, कि फलाम कहाँबाट ल्याउने, यो कहाँ ल्याउने, अनि ग्रिलकै सपमा सुतिदिने भनेको त्यो आगो तपाईँमा भित्र छैन भने you will be never winner के। त्यो त्यसले गर्दा नै हो कि सबै एनर्जी कलेक्ट हुने, बुझ्नु।
एक्ज्याक्टली
म त अब हाम्रो छिमेकी पनि भयो होइन, जिल्ला मात्रै फरक भयो तर धेरै टाढा छैन, 2-3 घन्टाको बाटो होला हाम्रो उदयपुर गाईघाट।
हजुर।
उहाँको गाउँमा त हाम्रो रिलेटिभहरू पनि धेरै बस्नुहुन्छ। अनि उहाँलाई हेर्दाखेरि आफूलाई म त धेरै ठाउँमा म आफूलाई आफ्नो स्टोरी, तर मेरो स्टोरी पनि एकदमै हेरिसक्नु भएको छ। र अब दीपक रौनियारज्यूले छायाङ्कन नै गरेर उतार्न लाग्नु भएको छ।
उतार्न लाग्नु भएको छ। एक्ज्याक्टली।
सो होपफुली त्यो मुभीले, मेरो बायोग्राफी मुभीले पिपललाई इन्सपायर गरोस्। इन्सपायर एउटै कुराले कि कोही कमजोर हुँदैन र ठानेको कुरा हरेकजनाले गर्न सक्छ भनेर त्यो मुभीबाट एउटा मेसेज जाओस् भनेर गर्न तपाईँको पनि स्टोरी कहीँ न कहीँ हाम्रो कनेक्ट हुन्छ। र प्यासनेट एउटा सेफ जहिले पनि म आफ्नो स्पिचमा या गेस्ट लेक्चरमा कहीँ पनि गएँ भने विद्यार्थीहरूलाई भन्दाखेरि if you can't put a passion होइन इन you, inside you होइन, प्यासन अरूका लागि देखाउनलाई होइन कि तपाईँ आफ्नो भित्र प्यासन छैन भने you will never succeed कि। तपाईँभित्र त्यो आगो छैन भने त्यो मनमा खुल्दुली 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 त्यो आइराखेको मनमा एउटा त्यो प्यासन भनेको कस्तो कुरा हुन्छ भने if I feel it. अनि जब म मास्टर सेफमा जाँदै जाँदा यहाँको त सेफ नेपालमा त कन्टेस्टेन्टहरूमा एउटा पनि देखिनँ कि त्यस्तो, रात दिन सुत्दैन थिएँ म है।
प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। त्यहाँ त टाइमिङको हरेक कुराको यस्तो हुन्थ्यो। उहाँहरू त एकअर्कामा चिन्नुहुन्छ त्यहाँ कन्टेस्टेन्टलाई, किनभने we have a new show, उहाँहरूले एक ठाउँमा बस्न पाउनुहुन्छ। हामीले त थाहै छैन त्यो ऊ कन्टेस्टेन्ट कहाँको हो, के हो, जस्ट नाम पनि थाहा छैन। नाम यहाँ आएपछि मात्रै बल्ल थाहा हुन्छ, नत्र त्यो फेस मात्रै हो।
बल्ल थाहा हुन्छ।
कोही यत्रो च्याङ्गे लाग्छ, कोही एक्सनले लाग्छ, बापरे त ब्रुसली जस्तो गरिरहेछ यार त्यहाँ, के हो डराएर यहाँ आफू यहाँ नेपाली दाल भात तिते वचिपा लिएर आएको छ होइन, कोही सिस्नुको साग गुन्द्रुक लिएर आएको छ। अनि आफूले त गुन्द्रुकलाई त हेपेकै छ नि त, जहिले पनि वचिपाले त हेपेकै छौँ हामीले होइन, अनि त्यो लिएर आएछ यार होला, रखो विश्वास भन्छ नि। अनि त्यो प्रेजेन्टेबल टेस्ट, त्यसलाई कसरी त्यो जजेसहरूको अनि कुन राउन्डमा के बनाउने, राइट डिसिजन तपाईँको प्यासनले आउँछ कि, त्यो प्यासन राख्नुपर्छ, प्यासन, लर्निङ होइन। मैले हरेक स्पिचमा भनिरहन्छु, what is सक्सेसको लागि के गर्नुपर्छ भनेर मलाई सोध्छ कि सबैभन्दा पहिला सक्सेस के हो त्यो बुझ्नुपर्छ। हरेकको सक्सेस डिफ्रेन्ट डिफ्रेन्ट हो कि, तपाईँको पनि एउटा होला नि कि म this point is my success, मेरो पनि छ, हरेक मान्छेको छ, त्यो पोइन्ट हाल्न जरुरी छ सबैभन्दा पहिला सक्सेसमा त्यो बुझ्न। र सक्सेस प्राप्त कसरी हुन्छ भने लर्निङ। त लर्निङ के हो त्यसको सक्सेसको होइन। जुन दिन तपाईँले लर्निङ छोड्नुभयो त्यो दिन त्यो तपाईँको सक्सेस पनि भएको छ भने त्यो डाउनफल हुन सुरु हुन्छ कि होइन। कहिले पनि सिक्नलाई छोड्नु हुँदैन, कहिले नै। सो दुईवटा कुरा ध्यान राख्नुपर्छ लर्निङमा। म पनि सेफ नेपालमा धेरै कुरा सिकेँ, नेपालमा धेरै कुरा सिकेँ, अब रेस्टुरेन्ट बिजनेसमा गइरहेको छु त्यसमा धेरै कुरा सिकिरहेको छु। So learning, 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 all the time learning, every time learning होइन। सिकिसकेको केही पनि छैन। I don't think I have learn anything, still I'm learning. त त्यही सक्सेस बन्नलाई जसले पनि सुनिराख्नु भएको छ होइन, उहाँको लागि पनि लर्निङ नछोड्नु होला। जे पनि बिहे भइसक्यो, बच्चा भइसक्यो भने पनि बच्चालाई अब राइट वेमा, राइट पाथमा, राइट तरिकाले, पहिलाको बच्चालाई पिटेर सम्झाउँथ्यो, अहिले कुरा गरेर सम्झाइन्छ। पहिलाको खेलौना दिएर सम्झाइन्थ्यो, अहिले आइफोन दिएर, आइप्याड दिएर सम्झाइन्छ। सो the learning कहिले नछोड्नु होला होइन। नेक्स्ट जेनेरेसनको लागि फेरि डिफ्रेन्ट कुरा होला। So learning is very important in life के कहिले पनि।
मौलिक, म थोरै सेफ सन्तोषलाई पहिला सोध्छु होइन, आफ्नो मौलिक खाना के होइन, आफ्नो खानालाई जुन हामी पस्किन्छौँ नि होइन, इन्टरनेसनली अहिले मैले यसो सोच्दाखेरि के होइन, इन्टरनेसनली फर्स्ट टाइम टेस्ट गर्दाखेरि मान्छेले हाम्रो खानालाई के भनेका थिए? फर्स्ट टाइम हजुरले के इन your life हुन्छ नि होइन, फर्स्ट टाइम कसैलाई टेस्ट गराउँदाखेरि के हुन्छ नि, कोही व्यक्तिले पहिलोचोटि चाहिँ हाम्रो खाना टेस्ट गरिरहेको छ कि, यो अफ क्यामरा भने है मैले होइन, रेस्टुरेन्टमै किन नहोस् होइन, probably when you in your teens or हजुर ट्वेन्टिजमा हुनुहुन्थ्यो होइन, त्यो मान्छेले रियाक्सन के हुन्छ मान्छेको त्यतिखेर के थियो र अहिले के छ?
पहिलाको रियाक्सन राम्रो हुँदैन थियो, किनभने त्यो प्यालेटेबल। सबैभन्दा पहिला म 2010मा युके गएको, 2009-10मा। अनि त्यहाँ नेपाली खाना, म इन्डियन फुडको सेफ थिएँ होइन, इन्डियन खाना बनाउँथेँ, इन्डियामा पनि 12-14 साल काम गरेको। नेपाली खाना बनाएर, जस्तो अब नेपाली खाना भनेको डेभलप नभएको फुड थियो वर्ल्डको लागि, अनि नेपाली स्टाइलमै सुकुटी बनाएर विदेशीलाई खुवाइदियो भने एक त पिरो र हार्ड छुइके, त्यस्तो साह्रो फुड त मलाई लाग्दैन कोही केही चिज होला के। त्यो खुवाइदिएपछि त कहाँ कसलाई मनपर्ने जस्तो भयो कि बुझ्नु। त्यो नेक्स्ट टाइम त्यो नेपाली फुड राम्रो होइन भनेर। तर सेम टाइम पोलेको माछा, गोलभेडाको अचार र टिमुर हालेर होइन, टिमुर हालेको अचार र अलिकति राईको साग, जिरा र मस्टर्ड हालेको त्यो दिनु त ल त कुन कन्ट्रीको मान्छेलाई मन पर्दैन त्यो भन्नु होइन, हो कि नै भन्नु न। त्यो डिपेन्ड के तपाईँले, हामीले रङ कुराको प्रचार गरिरहेको हुन्छौँ। हामीले के गरिरहेको छौँ भने जो हाम्रो समुदायलाई हामीलाई मनपर्ने खाना त्यो सबैलाई मनपर्ने भन्ने पनि जरुरी छ भनेर हामीले धकेलिरहेको हुन्छ कि त्यसलाई। हामीसँग हजारौँ फुड छ, हजारौँ टाइपको फुड छ कि, म सही भने होइन, हजारौँ।
एउटा एउटा समुदायमा यदि लेख्ने हो भने हुन्छ, सामुदायिक फुड, फेस्टिभल फुड, हरेक फेस्टिभलमा हरेक डिफ्रेन्ट टाइपको फुड बनाइन्छ, जो त्यो फेरि त्यो अगाडि साल नै रोकिन्छ त्यसको लागि, होइन। पुरै नेपालमा हिमालको डिफ्रेन्ट फुड, तराईको डिफ्रेन्ट फुड, पहाडी भेगको डिफ्रेन्ट फुड, होइन, हरेक हजारौँ फुड छ। त्यसबाट 10वटा डिस त हामीले निकाल्न सक्दैन त। त्यो 10वटा खाना मात्रै निकालेर त्यसलाई राम्रोसँग रेसिपिजहरू बनाएर, म मोडिफाई गर्न भन्दैन खानालाई, मोडिफाई नगर्नुहोस्, बेस्ट कुरा निकालेर ल्याउने, इन्ग्रिडियन्ट्सहरू ल्याउनुहोस् न राम्रो राम्रो। जस्तो भर्खरै म एउटा सिम्पल इक्जाम्पल भन्ने हो भने कर्णाली गएको थिएँ म, फर्स्ट टाइम ट्रेकिङ लाइफमा, I never walk, म वर्कआउटहरू गर्दैन होइन, लगभग अब सुरु गर्छु। त्यो त 10 साल भइसक्यो, त्यो 10 साल भइसक्यो भनेको त अब गर्छु भनेर।
सँगै गर्नु। अनि कर्णाली कता गयो?
कर्णाली हिँड्दै म ओखरपाटाबाट हिँड्दै माथि 14 घन्टा एक दिन हिँड्यो, 4-5 घन्टा एक दिन हिँड्यो। हिँड्दै जाँदा त्यहाँको ब्युटी र ठाउँ ठाउँमा त्यहाँ हाम्रोसँग गाइड हुनुहुन्थ्यो, टिम हुनुहुन्थ्यो, सबैले एउटा एउटा चिन्ने, अनि खेम सर हुनुहुन्थ्यो, खेम लकाई सर। हरेक प्लान्टको ज्ञान उहाँलाई, फेरि कुन प्लान्ट के हो, यो हो, यो हो, यो हो, सानो सानो निकालेर सेफ के हो भन्छ। कति खाने मिल्ने, कति सुँघ्न मिल्ने, कति स्मेल गर्न मिल्ने, कति टेस्ट गर्न मिल्ने। त्यही दौरानमा हामीले एउटा ठुलो लिफी भएको पिङ्क कलरको डन्ठी भएको एउटा पात भेटायो, पदमचाल भन्यो। पदमचाल कहिले सुनेको छैन सेफ, तोड्नु त त्यो निकाल्यो, त्यत्रो डन्ठी रहेछ, त्यो त रुबाब रहेछ। त्यो युकेमा यस्तो भ्यालुएबल कुरा हो त्यो हिमालयन रुबाब्स, नेपालमा पदमचाल भनेर भन्छ।
के भन्छ यसलाई?
र
इङ्ग्लिस नाम के हो यसको?
रुबाब।
रुबाब।
हजुर, रुबाब।
रुबाब, ओके। अनि
हजुर, अनि यहाँ पदमचाल भन्छ होइन। अब त्यसलाई हामीले बजारीकरण गर्न सक्यो भने that will be the fantastic। अनि त्यसको कहीँ एक ठाउँमा गएँ, अनि फापरको रोटी र रुबाबको चटनी, पदमचालको चटनी, ओ my God, त्यो खाएको त फर्स्ट टाइम, ओहो, यस्तो अमिलो अमिलो त्यो स्वाद कस्तो मिठो कि। सो नेपाली खाना हामी रुल गर्न सक्छौँ कि हो।
यो हो?
हजुर, यो
मैले जिन्दगीमा पहिलोचोटि देखेको यो प्लान्टै।
नेपाल देश होइन त, हिमालयन रुबाब, हजुर हजुर हजुर, होइन त।
रुबाब, हिमालयन रुबाब यही हो होइन? इन्ट्रेस्टिङ।
कर्णाली हेर्नु त कस्तो राम्रो कुराहरू छन् नेपालमा। अब यसको कलेक्सन गर्न सकियो, फार्मिङ गर्न सकियो, यसको हेल्थ बेनिफिट पनि अब हाई एल्टिट्युडमा हुने कुरा हो यो। हामीले हाई एल्टिट्युड या हिमालयन रुबाब मात्रै हाले, नाम मात्रै काफी छ त्यसको, होइन, नामै काफी भन्छ नि त्यो साँच्चैमा होइन हो नि।
हिमालयन रुबाब।
त्यो साउन्ड हेर्नु त, हिमालयन रुबाब कुनै पनि फाइन डाइनिङ मिसलिन स्टार रेस्टुरेन्टमा गएर एक मुठा, अनि जुम्ला आइयो, जुम्लामा एउटा बजारमा यति एक मुठा बेचिरहेको थियो, अनि कति रुपियाँ भनेको, धेरै महँगो होला भनेर मैले सोचेँ, 35 रुपियाँ। हे भगवान्, मैले भने यहाँ 35 रुपियाँ, 35,000मा बिक्छ यो, 35,000मा बिक्छ उहाँ। तपाईँ लिएर जानुहोस् हिमालय रुबाबलाई, यसलाई मजाले प्याकेजिङ गरिदिनुहोस् होइन, एउटा सम्झाउने तरिका, एउटा वेल प्रेजेन्टेड मान्छे र डाइरेक्ट हिमालबाट आएको भनेर यहाँ नेपालबाट यति एल्टिट्युडमा भएको, यसको हेल्थ बेनिफिट अलिकति थाहा पाएर गयो भने त त्यो कतिमा बेच्न सकिन्छ कि होइन। अब म सेफ हुँ, अब इन्ग्रिडियन्ट्सको कुरा गर्छौँ है, यति माया लाग्छ नि नेपालको मेरो।
होइन सेफ होइन, यो हिमालयन रुबाब यो मैले नै नयाँ कुरा केही न केही सिकेँ होइन। अस्ति म एउटा रेस्टुरेन्ट गएको थिएँ कि, मलाई यो थोरै टच बेस गर्नु मन लाग्यो होइन, टुसा भन्ने रेस्टुरेन्ट।
हजुर हजुर, सुनेको छु, अफकोर्स सुनेको छु मैले।
सेफले सुन्नुभएको छ?
हजुर, मैले जाने मौका पाएको छैन, बट म जान्छु।
जानु?
म तपाईँभन्दा पहिला म टुसाको बारेमा म भनौँ है के शब्दहरू।
Please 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 please.
So उहाँहरूले एक साल पहिला सोसियल मिडियामा अनाउन्स गर्नुभयो, एन्ड then सागर भन्ने सेफ हुनुहुन्छ हजुर है, अनि म सोसियल मिडियामा उहाँलाई एड गरेँ, अनि उहाँको प्रोफाइलहरू चेक गरेँ।
हो।
He is a very genius, उहाँको एक्सपिरियन्स होइन यति राम्रो छ र नेपालको लागि उहाँ आएर फर्केर नेपालमा फर्केर रेस्टुरेन्ट गर्नु भनेको हाम्रो लागि सौभाग्य हो कि हेर्नु है। नोमामा काम गरेर आउनुभएको छ। उहाँको अर्को साथी हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा 3 ह्याट 2 ह्याटमा काम गरेर आउनुभएको छ, 3 मिसलिन स्टारमा काम गरेर। सबैभन्दा पहिला त्यो काम जो नोमामा जबै पाउनु सबैभन्दा पहिला अप्ठ्यारो, फ्रीमा काम गर्नलाई नोमामा एक एक सालको दुई दुई सालको वेटिङ छ नोमामा। अहिले हजुरले यदि अप्लाई गर्यो कि I want to work in a Noma, उहाँले एप्लाई गऱ्यो भने फ्रीमा काम गर्नुपर्छ, त्यही पनि वेटिङ छ 2 सालको, 1.5 सालको। तपाईँको 1.5 सालपछि नम्बर आउँछ कि काम गर्नुलाई। उहाँ त्यस्तो राम्रो ठाउँमा, वर्ल्ड बेस्ट रेस्टुरेन्टमा काम गरेर आउनुभएको छ टुसा। नेपालको लागि फाइन डाइनिङ भनेको कसैलाई थाहै छैन, होइन, कि फाइन डाइनिङ अब फेरि क्रिटिसिजम होला, थाहै छैन भनेर, मलाई थाहा छ भन्छ। त्यो फाइन डाइनिङ भनेको fine in everything, ingredients, technique, place, eating style, cutlery, crockery, मेनुको print, मेनुको कागज, मेनुको राइटिङ, होइन, सेफले कुरा गरेको, need to be fine in everything। त्यो ब्युटिफुल त गार्निस हालेर, क्रेस हालेर, यस्तो छरिदियो, माथिबाट रातो बनाइदियो, पिलो बनाइदियो, बिटरुटको प्युरे हालिदियो भने त्यो that's not fine dining के। So I really admire Tusa team. Hopefully I will make it one day र टुसा रेस्टुरेन्टलाई सबैजनाले सपोर्ट गर्नु होला भनेर म आशा राख्छु। र तपाईँको म अहिलेसम्म गएको छैन, तर तपाईँ गयो भने डिसपोइन्टेड हुँदैन।
म त
It will be different experience.
It is a completely different experience. I suggest you to go as well, होइन।
अब तपाईँ भन्नुहोस् प्लिज।
हामी मेरो that's restaurant, होइन, मेरो साथीले रेकमेन्ड गर्नुभएको थियो, होइन, अनि हामी गएर show the photos as well, such a fantastic experience कि होइन। एक्स खाना देखाउन बरु छ भने, होइन, यसको खाना चाहिँ उहाँहरूको उसमा गो ब्याक अनि that's the food, होइन, that they serve, होइन। सच अ फ्यान्टास्टिक एक्सपिरियन्स। फेरि हामी लकी पऱ्यो कि हामीले सेफ्स टेबल पायौँ होइन।
ए ए ए
अनि त्यो सेफ्स टेबल पाइसकेपछि उहाँहरूले एक्सप्लेन उ त्यहाँ तल त्यो उहाँ टिमै हुनुहुन्छ त्यो।
हिजो उहाँले हाल्नुभयो त्यो मिरुना मगरले।
ए, मिरुनाजीले हाल्नुभएको थियो।
आफ्नो प्रोफाइल, हो, आफ्नो प्रोफाइलमा मिरुनाजीले फुल स्टोरी हाल्नु भएको छ। कति इम्प्रेस भयो होला कि उहाँ, हेर्नु त।
हो। होइन, विदेशबाट आएर यो एउटा चाहिँ उहाँ म I'm lucky that उहाँहरूसँग कुराकानी पनि गर्न पाएको थिएँ मैले, होइन। अनि सच अ फ्यान्टास्टिक एक्सपिरियन्स कि म धेरैजना साथीहरूलाई रेकमेन्ड गर्छु कि गएर ट्राई गर्नको लागि, होइन। ग्रेट ग्रेट एक्सपिरियन्स यो एउटा चाहिँ। र नेपालमा पनि विदेशबाट आएर चाहिँ रेस्टुरेन्ट, यो लेभलको रेस्टुरेन्ट पनि गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूले नै त्यो सेयर गर्नुभएको छ कि, होइन। र I definitely suggest, हामीसँगै जाउँला सेफ, हजुरको अमेरिका ट्रिपबाट आएपछि।
जाउँला जाउँला। मेरो सेफ सागरसँग कहिलेकाहीँ यसो सोसियल मिडियामा कुरा भइरहेको हुन्छ, हामी फेस टु फेस भेटेको छैनौँ, but wish you good luck chef, यदि सुनिराख्नु भएको छ भने, होइन। म रेकमेन्ड धेरैलाई गरेको हुन्छु। अस्ति अर्जुन सेफलाई प्लिज जानुहोस् तपाईँ, हेर्नुहोस् के भइरहेछ नेपालमा। र म सबै सेफहरूलाई जो नेपालमा सेफ छ नि, if they want inspiring chef र आफूलाई सेफ भन्ने जति पनि सेफ पनि हुन्छ, एकपल्ट प्लिज जानु होला र टुसामा हेर्नु होला, होइन। क्रिटिसिजम तरिकाले होइन, तपाईँले धेरै मान्छेले त बुझ्नै सक्नुहुन्न हुँदैन होला कि उहाँहरूले के गरिराख्नु भएको छ। एउटा एक्सपिरियन्सले जानु होला, होइन, कि उहाँले गरेको एकदमै राम्रो काम हो नेपालमा। र म छिटै जान्छु, म छिटै जान्छु।
यो एउटा मलाई त्यो सेफ्स टेबल भन्ने चाहिँ मलाई चाहिँ कहाँ रियलाइज भयो भने नि सेफ, होइन, मैले दुई सेफहरूलाई भन्छु, त्यो चाहिँ एउटा चाहिँ कस्तो रमाइलो एक्सपिरियन्स। मैले विदेशमा अब I'm lucky that मैले मिडियामा काम गर्न पाएँ पनि र यही कारणवश चाहिँ मैले संसार पनि घुम्न पाएँ, होइन। जहाँ पनि विदेश जाँदाखेरि म सकेसम्म चाहिँ अलिकति दाम छुट्याएर बरु अलिकति जसरी सुकै जेमा सेफ्स टेबल लिन खोज्छु कि म चाहिँ।
म
त्यो भयो भने सेफसँग कुरा पनि गर्न पाइयो।
हजुर,
जहाँ गए पनि सकेसम्म मेजोरिटी रेस्टुरेन्ट गयो भने चाहिँ त्यो सेफ्स टेबल लिन पाइयो भने चाहिँ एटलिस्ट कन्भर्सेसन गर्न पाइयो नि त, होइन।
हो नि,
अनि ठ्याक्क त्यो सबैले बुझाएको चाहिँ मलाई रमाइलो लाग्छ कि। अब कुनै देशमा गयो भने सेफले अङ्ग्रेजी बोल्नुहुन्न, होइन। अनि त्यो जस्तै जापानमा जाँदाखेरि अब सेफ्स don't speak, majority ठाउँमा चाहिँ इङ्ग्लिस धेरैजनाले बोल्नु भएन, होइन। तर त्यो बनाएको त्यो होल त्यो प्रोसेस के, त्यो हेर्न चाहिँ म एटलिस्ट मलाई चाहिँ त्यो रमाइलो लाग्छ कि, होइन। र फ्युचरमा अझ जस्तै अब सेफ सन्तोषकोमा जाँदाखेरि मैले बनाएको हेर्न नपाए पनि मलाई लानुभयो किचनमा, होइन, एक्सप्लेन गर्नुभयो, होइन, हजुर आफै आउनुभयो।
हजुर हजुर।
त्यो एक मिनटको लागि पनि सेफले आएर चाहिँ त्यो एक हुन्छ नि, कस्तो लाग्यो खाना, त्यो एउटा मात्र भनिदिँदाखेरि चाहिँ आफूलाई यस्तो एटलिस्ट आफू गएको रेस्टुरेन्टमा चाहिँ, होइन, you feel so एकदम त्यो कसरी भन्नु, यो वर्ड अब कुन चाहिँ शब्द प्रयोग गरौँ भन्ने छ मलाई, होइन। तर आफूलाई नै कस्तो त्यो खुसी लाग्छ। म एकदम लेमेन्स टर्ममा भन्दाखेरि you feel so happy that सेफले आएर भनिदिएपछि के, त्यो एउटा चाहिँ विदेशमा कहिले काहीँ जाँदाखेरि चाहिँ त्यो सेफ्स टेबल पाइयो भने चाहिँ त्यो चाहिँ झन् एलिभेटेड हुँदो रहेछ कि।
धेरै ठाउँमा अप्ठ्यारै छ पाउन। यो सेफ टेबल पहिला नै बुक हुन्छ र अनि भेरी एक्सपेन्सिभ के, एकदमै एक्सपेन्सिभ।
हो, एक्ज्याक्टली।
जस्तो अलेनियाको सेफ टेबल किन्यो भने किचनमै छ भित्र, अमेरिकाको अलेनियामा किचनमै छ, भित्रै छ, किचनमै छ।
ए हो र?
अनि अलिनियामा गयो भने तपाईँले एक दुईवटा कोर्स तपाईँले किचनमै गएर किचनकै टेबलमै सेफहरू बनाइरहेछ नि, यहाँ एउटा तपाईँको कोर्स त्यहीँ उभिएरै खान मिल्छ कि तपाईँको टेबलबाटै गएर त्यहाँ बस्नुहुन्छ। अनि सेफ टेबलहरू भित्रै छ। अनि धेरै रेस्टुरेन्टमा छ। मैले काम गर्ने रेस्टुरेन्टहरूमा पनि सेफ टेबल एकदमै किचनको नेक्स्टमै एकदमै सेफसँग सेफले बनाउँदै बनाउँदै पनि दिन सक्ने कि।
हो वा।
हो।
जापानमा चाहिँ मलाई त्यो सुसीको रमाइलो लागेको थियो कि सेफ होइन, सेफहरूलाई भन्दाखेरि त्यो हातले वसाबी त्यहाँ त्यो कोरेर वसाबी दिँदाखेरिको त्यो जुन फ्लेभर आउँछ नि, अरे बाफ्रे, त्यो चाहिँ अर्कै हुँदो रहेछ कि होइन, त्यो फ्रेस माछाको, त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ होइन। यता मिथिला म यता आउनु अगाडि सेफ सन्तोष प्लिज एक्सप्लेन गरिदिनु न, अब चारवटा रेस्टुरेन्ट पुगेको छ होइन, अफकोर्स जनकपुरबाट हामीले सुरु गऱ्यौँ होइन, कन्सेप्ट के थियो र आजको दिनमा हामी कहाँ छौँ र के के चाहिँ सिकियो र के के भोगियो त रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ?
ए, मेरो मिथिला रेस्टुरेन्टको मिथिला थाली खोल्दाखेरि म नेपालमा सबैभन्दा पहिला फाइन डाइनिङ खोल्न आएको मान्छे हो होइन।
हजुर।
म फाइन डाइनिङको सेफ हो होइन। म मिस्लिन स्टारमा काम गरेको छु धेरै टाइम र वर्ल्डको you can just name it the best restaurant, 10वटा तपाईँले नाम लिने हो भने 5टामा मैले खाना खाएर आएको होला कि बेस्ट रेस्टुरेन्टमा। म सोसियल मिडियामा हाल्ने र देखाउने ऊ म गर्दैन होइन, एकदमै कम। मेरो प्लेजरको कुराहरू एकदमै कम हाल्ने हुन्छ। त फुड भनेको त एउटा प्लेजरको लागि म गएको। म नेपाल आएको फाइन डाइनिङ खोल्नलाई धेरै कोसिस गरेँ, धेरै कोसिस गरेँ। हाई क्लासको खोल्नलाई धेरै ठाउँमा पैसा पनि डुबाएँ होइन, इन्भेस्टरहरू पैसा लगाएर के मेरो पनि लगाएर टाप पनि कस्यो होइन। अनि त्यसपछि मैले ठिक छ, मेरो बसमा के छ, what I can do without any help other पिपलको, के मसँग कति छ त गोजीमा, के छ कहाँ छ, आफै गरौँ नि त। र प्लस सोसाइटीलाई हेल्प हुन के, सोसाइटीलाई एउटा हेल्प हुन सकोस् भनेर यो मिथिला थालीको कन्सेप्ट निक्लेको हो। मिथिला थाली जनकपुरमा सुरु गरेँ। जनकपुरमा जाँदा एउटा दाल भात खाने ठाउँ छैन र मिथिलाको क्युजिनलाई रेस्टुरेन्टमा पस्किएको छैन अहिलेसम्म। एउटा पनि डिसलाई बिरिया, तिलौरी, अदौरी, कुम्रौरी, तरुवा होइन, यिनीहरूलाई कहिल्यै पनि रेस्टुरेन्टमा पस्किएन कि। अब म मिथिलाको भएको नाताले त्यहीँबाट सुरुवात गरौँ नि त। हामीले खाने खाना, डेली बेसिसको खाने खाना एउटा थालीको रूपमा परिणत गरौँ, जनकपुरबाट सुरुवात गरौँ। जनकपुरमा सक्सेस भयो भने बाहिर पनि सक्सेस हुन्छ। जनकपुरमा यति डिफिकल्ट भयो मलाई, यति डिफिकल्ट भयो होइन। कमेन्ट्स हेर्नुभयो भने, त्यहाँको फिडब्याक हेर्नुभयो भने 50% मान्छेले कमेन्ट ऊ गरिरहेछ, फिडब्याक राम्रो दिइरहेको छैन, भिड भयो धेरै, मेरो नामले रेस्टुरेन्ट खुलेको छ, मान्छे 500-700 मान्छे गइरहेछ, 300-400 मान्छे वेटिङ गरिरहेछ, त्यो सम्हाल्न सकेन, त्यो खाना कहिले बनाएको छैन, कहिले कसैले सर्भ गरेको छैन। It was so disaster, difficult एकदम।
Criticism आयो।
क्रिटिसिजम त आउँछ नेपालमा, तर बुझ्न सकेन के उनीहरूले। अब मैले राम्रो गर्न खोजेँ हो नि त। अनि त्यहाँ अब हेर्नु न त, तपाईँ नै जानुभयो झम्सी खेलमा होइन, भर्खरै गैरीधारामा खुलेको छ र भेजिटेरियन फुड बिना प्याज लसुनको यो श्रावणमा हाम्रो गौशालामा सर्भ भइरहेछ। कसैले खाएर भन्दै त बिना प्याज लसुनको खाना हो यो, यति टेस्टी, यति स्वादिलो खाना छ हाम्रो त्यहाँको। एक सालको एक्सपिरियन्स हो त्यो, एक सालको क्रिटिसिजम हो, एक सालको गाली खाएको हो जनकपुरमा, त्यो सिकेको। त्यो कुराहरू गर्दै पार गर्दाखेरि अहिले यहाँ नेपालमा 4वटा प्लस एउटा केक सप छ मेरो बङ्गमतीमा यता। अनि दोहामा अनाउन्स गरियो मिथिला थाली, अनि अयोध्यामा अनाउन्स गरियो, दुई ठाउँमा। अब नेक्स्ट, तर यो दुईवटा अब काठमाडौँको 6 महिना सालभरमा सेट हुन्छ, सेट भएपछि अब लाने हो, अब तुरुन्तै नगर्ने केही पनि। सो यो एक्सपिरियन्सहरू र मैले I feel so proud on myself, म एकदमै प्राउड आफूलाई फिल गर्छु एउटा कुराको लागि। 2 साल पहिला म कसैको पेरोलमा थिएँ, आज मेरो पेरोलमा 162 जना मान्छे छ
देशैभरि।
है। सो I feel proud, 162 जनाको जब क्रिएट गर्न सकेँ कि मैले नेपालमा। त्यो पनि डाइरेक्टली, इन्डाइरेक्टली त धेरै छ काम गर्ने मेरो लागि। तिलौरी बनाउने होइन, बिरिया बनाउने, अचार बनाउने, यिनीहरू त गाउँमा त कति छन् कति छन् हाम्रो। तर पेरोलमा काम गर्दाखेरि 160-62जना मान्छेलाई क्रिएट गरेको भर्खरको मलाई यहीँ लागिरहेछ कि 2 साल पहिला त म कसैको पेरोलमा थिएँ। I was getting salary in someone company के। अब मेरो कम्पनीमा यतिजनालाई काम दिन सक्यो भने त्यो सबैभन्दा ठुलो कुरा त्यो लाग्छ कि म कतिमा सस्तोमा बेच्यो या कस्तो बेच्यो, कतिवटा खोल्यो, के खोल्यो, that's a second part. But in Nepal जस्तो देशमा जबै छैन, जबै छैन, जबै छैन, जबको कमी छ, मान्छेहरू एकदमै अप्ठ्यारोमा छ भनेर त्यो ठाउँमा आएर एउटा कन्ट्रिब्युसन गर्दाखेरि र कन्ट्रिब्युसन गर्न पाउँदा I feel thankful के। एकदमै धन्यवाद भन्न चाहन्छु जतिले मलाई सपोर्ट गर्नुभएको छ, जतिले माया गर्नुभएको छ। तपाईँले पनि धेरै माया गर्नुभएको छ। म थर्डपल्ट आइरहेको छु यहाँ तपाईँसँग पोडकास्टमा, थर्डपल्ट, तिनपल्ट।
यो इन्सपिरेसन नि chef Santosh, without that it's impossible. र मलाई अहिले पनि त्यो अझ भन्छु है त, म पनि है त, अझ हामी सँगै जानुपर्छ होइन। त्यो दाल, त्यो पहेँलो दाल होइन, आमाले बनाएपछि सबसे मिठो। सेकेन्ड भन्छु है फेरि सेफ, don't mind है त्यसमा चाहिँ।
हजुर हजुर, मायाभन्दा होइन, आमाको मायाभन्दा त्यो दाल मिठो हुनै सक्दैन कसैको।
होइन, यस्तो मिठो होइन। म फर्स्ट टाइम आउँदाखेरि म फेरि पनि गएको छु सेफ होइन, म दुईचोटि गइसकेँ सेफ होइन। यस्तो मिठो त्यो दाल र रोटी होइन, म त्यो एक्सप्लेनै गर्न सक्दिनँ। हजुर जानुभएको छ कि छैन होइन?
म मेरो भाइसँग आज जाने, आज यतै झम्सिखेलमा लन्च खाएर।
हामी जाउँला यहाँबाट सिधा, हामी सञ्जयजीलाई पनि लिएर जाउँला, दाल र रोटी खाउँला।
हजुर
यस्तो मिठो होइन। कस्तो हुँदो रहेछ भने सेफ, त्यो कहिलेकाहीँ त्यो अब मुड खाना, मलाई चाहिँ खाना चाहिँ मुड अनुसार हुन्छ कि, मेरो चाहिँ त्यो छ कि सिस्टम होइन, जहाँ चाहिँ अब आजको मुड के छ त होइन, अब आजको मुड अब झोल मोमोको छ भने झोल मोमोको मुड there go exactly. त्यहाँ पहिलो दाल झट्ट हामीले कतिवटा परिकार छ सेफ, यो एक्सप्लेन गरिदिनु न।
हामी 17देखि 20 परिकार हामी सर्भ गर्छौँ होइन। यो भनेको तपाईँको प्रिमियम।
के के छ सेफ, म बुझाइदिन्छु सबैजना।
सो हामी कहिले पनि खाँदाखेरि यो एक्स्ट्रा हो यताको होइन, यो लस्सी र नन भेजिटेरियन तपाईँले अलगबाट अर्डर गर्छ।
हजुर,
सो हामीले यताबाट सर्भ गऱ्यो भने यो गेस्टको कसैको प्रोफाइलबाट होला जस्तो लाग्छ मलाई होइन।
ओके।
सो यो सालाड हो। सालाडमा फ्लेक्सी सिडको छोप बनाएर, आलसको छोप बनाएर सालाड हो। यो आलुको चोखा हो। त्यसपछि बिरिया हो।
बिदिया भने के एक्ज्याक्टली चाहिँ
बिरिया भनेको यसरी गर्नुपर्छ, यसमा 200 जनाको घर चलिरहेको होला यो बनाएर क्या, हाम्रो गाउँमा 200 जनाको घर चलिरहेको होला यो बनाएर। किनभने यो वाइल्ड बेथेको सागलाई टिप्ने, घर ल्याउने, मजाले केलाउने, त्यसलाई पखाल्ने, त्यसपछि उरदको दाललाई पेस्ट बनाउने र सागलाई यस्तो मुठ्ठा जस्तो बनाएर अनि घाममा सुकाउने, अनि त्यसको तरकारी बनाउने। त्यो भनेको हाउसवाइफले बनाउने घरमा काम हो त्यो।
कहाँबाट यो उतैबाट आउँछ?
सब तराईबाट हो यो, एकदमै सबै तराई। त्यही भएर भने नि कि कतिजनाको हेल्प गर्न सकेँ, कतिजनालाई घरमा 2 रुपियाँ पुगाउन सकेँ भने I feel very proud. If I talk more, I will be very emotional. साँच्चै म यो कुराहरूलाई अनि हाउसवाइफहरूले बनाउने केही हो सबै। यो दाल पनि तराईको दाल हो, रहरको दाल भन्छ हो।
ए हो र, उतैबाट आउँछ।
हजुर, तराईको दाल हो, रहरीको दाल भन्छ हाम्रोतिर, रहरको दाल हो यो।
रहरको दाल, रहरको दाल।
अनि सिम्पल यो बासमती राइस। त्यसपछि यो सिजनल भेजिटेबल हुन्छ यताको। सिजनल भेजिटेबलमा हरेक दिन तपाईँले चेन्ज भइरहेको हुन्छ होइन, उताबाट जे एभाइलेबल छ, जो सिजनमा आउँछ। अहिले यो परवलको हो, यो अहिले परवल एकदमै हुन्छ। त्योपछि तराईको माछाको झोल हो लास्ट कुनाको।
कुन माछा प्रयोग गर्नुहुन्छ मेजर?
हामी रोहु माछा, रोहु भोक्रा दुईवटा माछा हुन्छ।
उतैबाट ल्याउनुहुन्छ?
बोक्रा पाउन एकदम गाह्रो हुन्छ, एकदमै मार्केटमा त्यो ऊ छ कि डिमान्डिङ माछा हो त्यो भोक्रा भन्ने, एकदम राम्रो माछा हुन्छ। तर रोहु माछा छ, रोहु माछा झोलको लागि एकदम पर्फेक्ट माछा हो, त्यो पनि जनकपुरकै माछा हो हाम्रो। यो येलो कलरको कडी बडी, अनि त्यसपछि हाम्रो दही चिनी, जलेबी विथ ड्राई नट्स, त्यसपछि हाम्रो रसमलाई माथिको लस्सी र नन भेजिटेरियन रोटी, तिलौरी र तरुवा। तरुवामा पनि चार किसिमको तरुवा होला।
तरुवा चाहिँ के हो एक्ज्याक्टली?
तरुवा भनेको तारेको हुन्छ, यो प्यान फ्राई तारेको हुन्छ। यो चामलको पिठोमा मरमसला हालेर त्यसपछि भेजिटेबललाई स्लाइस गरेर म्यारिनेट गरेर अनि मस्टर्ड ओइलमा डुबाएर फ्राई गर्ने होइन, स्यालो फ्राई गर्ने हो होइन तावामा, त्यसलाई तरुवा भनिन्छ।
ओके,
त्यसपछि यसमा सबै कुरा अनलिमिटेड। यो यतिको उतार्नलाई यो थालीमा यो जान्छ भनेर एक साल लाग्यो क्या हामीलाई।
त्यही पनि गाली सुनेर एक साल लाग्यो। तर अब अहिले पर्फेक्सन आउँदैछ अझ पनि। अनि त्यसको पछि एउटा अचारको डब्बा होला, त्यसमा चारवटा अचार, एउटा फ्रेस, तिनवटा प्रिजर्भेटिभ अचार। प्रिजर्भेटिभ गाउँघरबाट बनाउँछ अनि त्यो माटोको भाँडामा। र यसमा जहिले पनि म सोसियल कज जोड्न खोजिरहेको हुन्छु कि त्यो ट्रेहरू हेर्नुहुन्छ, त्यो ट्रे तपाईँले किन्न पनि पाउनुहुन्छ कि त्यहाँ अचारको डब्बा किन्न पनि पाउनुहुन्छ। Whatever you see in the painting on the wall, त्यो पनि किन्न सक्नुहुन्छ तपाईँले। त्यो बिक्यो भने कसै न कसैले त बनाउला नि त, कसैले कसैको घरमा 2 रुपियाँ त जाला नि। हामी प्रफिट मार्जिन राखौँला होइन, 2 रुपियाँ राखौँला, 1 रुपियाँ राखौँला, तर कसैको घरमा अब तपाईँले लिनुभयो भने यहाँ एउटा मिथिला आर्ट आयो भने यो मिथिलाको त प्रचार भयो नि एउटा, त्यहाँ जोडियो। प्लस कसैले बनाएको छ भने त्यसको घरमा 2 रुपियाँ पुग्यो कि होइन। त धेरै कुरा जोड्न खोजिरहेको छु यो मिथिलाको लागि। म ट्राई गरिरहेको छु कि यो हराएको खाना, यो रेसिपीहरू हराइसकेको छ सबै। यो तिलौरी भन्ने राइस क्र्याकर हो, यो राइसको कनिका पाउडरबाट ढिँडो जस्तो बनाएर सुकाएर यो हाउसवाइफले बनाउँछ। मैले अहिले 300 रुपियाँ किलो किन्छु। यो कस्ट बनाउन कति पर्छ थाहा छ तपाईँलाई? 100 रुपियाँ पनि पर्दैन। यो हाउसवाइफले बनाउने हो। म 100 रुपियाँ पर्ने चिज 150 रुपियाँमा किन्न सक्छु नि त म, तर म 300 रुपियाँ किन्छु कि त्यसको अन्डर भ्यालु नहोस् कि गाउँमा अरू इन्करेजमेन्ट होस् बनाउनलाई।
यो सबै एक हिसाबले भन्नुपर्दाखेरि सबै खानेकुराको कस्ट कति पर्न आउँछ आजको दिनमा सेफ, एउटा मिल?
ए, हामी बेच्दाखेरि यो ननभेज छोडेर 550 यहाँ, 300 रुपियाँ जनकपुरमा, 400 रुपियाँ गौशालामा।
400 रुपियाँ गौशालामा।
हजुर, अनलिमिटेड फेरि।
अनि थप्न पाइयो?
एभ्रिथिङ अपार्ट फ्रम ननभेज होइन, तपाईँले हरेक कुरा अनलिमिटेड, जति खान मन लाग्यो त्यति खानुभयो। घर लिएर जान मिलेन त्यहाँबाट थपेर।
घर लिएर जानु मन छ भने पनि पाइयो होइन, तर थप्न पाइएन होइन।
थप्न पाइएन। नत्र कतिले अब नेपाली त हो नि, थप्दा थप्दा थप्यो, बचायो, अनि त्यसपछि यो प्याक गरिदिनु भन्यो भने त कस्तो अड लाग्छ कि मलाई सुन्दाखेरि हेर्दाखेरि। अनलिमिटेड कुरालाई थपेर कहाँ लग्न पाइन्छ?
सेफ, सबसे लर्निङ एक्सपिरियन्स होइन, सबसे भनौँ न केही लर्निङ एक्सपिरियन्सहरू रेस्टुरेन्ट खोल्दाखेरि, यो अन्टरप्रिनरसिपको कुरा गरेँ मैले, यो हजुरलाई पनि काम लाग्ला होइन?
धेरै कुरा छ लर्निङ नेपालमा। अब अझ त धेरै नेपालमै बसेको हो, म नेपालमा बसेकै होइन। सो स्टाफको च्यालेन्जेसहरू होइन, फेरि म स्टाफको, मेरो कम्पनी, मेरो मोटो के हो भनेपछि मेरो कम्पनी यस्तो होस् 5 सालमा कि यो कम्पनीमा मेरो जब भयो भने मेरो भविष्य बन्यो है भनेर त्यस्तो हुनु पऱ्यो कि। त्यसको लागि हामी मेडिकल इन्सुरेन्सको व्यवस्था गर्न खोजिरहेछौँ। सबैजनाको फुल अकोमोडेसन छ। काठमाडौँमा अकोमोडेसन दिँदैन होइन, यो होटेल र रेस्टुरेन्टमा अकोमोडेसन दिँदैन। म सबैको अकोमोडेसन दिएर राखेको छु स्टाफहरूको। किन दिएछु भने त्यो केही त पैसा बच्ला, हामीले स्यालेरी दिने अनि गभर्मेन्टले तोकेको भन्दा कम स्यालेरी नदिने, हामी केही गडबड नगरौँ होइन। च्यालेन्जेसहरू रेस्टुरेन्ट खोल्दाखेरि अति नै छ, अति नै। यो प्राइजको च्यालेन्जेस, गेस्टको च्यालेन्जेस, तपाईँको एक्सपेक्टेसन होइन। म मास्टर सेफको रेस्टुरेन्टमा गइरहेको छु भन्छ कि, मास्टर सेफको रेस्टुरेन्टमा गइराखेको एकदमै सही कुरा हो, तर यो एकदमै तराईको खाना, सिम्पल घरमा खाइने खाना हो। यसमा मेरो क्रिएटिभिटी, त्यसमा मेरो दिमाग होइन, त्यसलाई मोडिफाई गरिदिने, म्याङ्गो स्नोबल बनाइदिने त्यस्तो केही पनि छैन है। मैले एकदमै मलाई मनपर्ने खाना, I can eat every day this food, त्यो खानालाई यहाँ हालेको। त्यो कन्सेप्ट बुझ्न जरुरी छ। मैले फाइन डाइनिङ खोलेँ भने you can come with the full expectation कि सन्तोष शाहको मास्टर सेफको क्रिएटिभिटी, मास्टर सेफमा बनाएको 20 कोर्सको मेनु खान पाओस् भनेर त्यहाँ आउने हो कि।
कुनै न कुनै दिन त खोल्नुहुन्छ नि?
पक्का खोल्छु म। अब यसबाट दुई पैसा बच्यो भने म आफ्नै बिना लगानीको कसैको investor, I had a very bad experience about investors होइन, इन्भेस्ट गर्ने, पार्टनर बन्ने।
नेपालमा, नेपाल कि बाहिर?
यहाँ म त कहाँ बाहिर त इन्भेस्टरको आफ्नो जब गर्ने मान्छे कहाँ बाहिर, त्यो म त नोकरी गर्ने मान्छे नि त। यहाँ बल्ल थाहा भयो नि त्यो सबै कुरा तितो मिठो। झुटो बोलेर पार्टनर बनाइलिने होइन, उसको रेस्टुरेन्ट चल्न लाग्यो भने नेक्स्ट डे तपाईँको नामकै पैसा किन दिने होला होइन? अब रेस्टुरेन्ट त चलिसक्यो, तपाईँको दुईवटा रेसिपी बनाउनु भएको छ, तपाईँले मेनु डिजाइन गरेको मात्र भनेको छ। अब जब चल्दैन तब तपाईँ त्यो ठिक छ आउनुहोस् बसिदिनुहोस् भन्छ होइन। त्यो टु फेसेस पिपल यहाँ धेरै छन्। सो कहिले पनि बिजनेस गर्नलाई स्टार्टअप गर्ने मान्छेहरूलाई आफ्नोमा विश्वास राख्नु एउटा कुरा भन्दाखेरि तपाईँको कलामाथि विश्वास राख्नुहोस्, तपाईँको ह्यान्ड र फ्लेभर टेस्टमाथि विश्वास राख्नुहोस्, लाइन लाग्छ।
हुन्छ सेफ।
तपाईँले आफ्नो पार्टनरमाथि विश्वास राख्यो भने गयो है। सो यो लर्निङ भनेको धेरैलाई काम पनि लाग्ला जस्तो छ होइन। मेरो एक्सपिरियन्स के, आफ्नोमाथि विश्वास राखेँ नि मैले, मेरो कल्चरमाथि विश्वास राखेँ, मेरो डेली खानामाथि विश्वास राखेँ, मेरो घरमा बनाइने खानाको माथि विश्वास राखेँ नि त म। यो खाना मनपर्छ है, राम्रो तरिकाले बनाऊ, यो मनपर्छ। हेर्नु न यहाँ जम्सिकेलमा होइन के हुन्छ हुन्छ नि होइन। एप्रिसिएसन हेर्नु त जम्सिकेलमा कस्तो राम्रो एप्रिसिएसन, गैरीधाराको एप्रिसिएसन हेर्नुहोस्, तपाईँ गौशालाको भेजिटेरियन फुडको एप्रिसिएसन हेर्नुहोस्, छ नि त विश्वास। प्र्याक्टिस मेक पर्फेक्ट है, प्र्याक्टिस हुँदै गर्दा पर्फेक्ट बनाउँछ।
हजुर।
सो यो as a restaurant owner learning धेरै छ, किताबै लेख्न सकिन्छ हजुर, यति एक्सपिरियन्स छ नि यहाँ होइन। तपाईँको पोडकास्टमा आइराख्नु पऱ्यो मलाई एक्सपिरियन्स सेयर गर्नलाई।
यहाँको च्यालेन्जेस अर्कै छ होइन, म्यान पावरको च्यालेन्जेस छ होइन। म हाम्रो सेफ नेपाल विनरलाई नै सोध्नु मन छ कि मलाई होइन, नेपाल फर्केर आउनुको मेजर मेजर रिजन्सहरू के होइन।
हजुर
सर सेफ सन्तोषको थाहा छ मलाई होइन, कतिजना साथीहरू अहिले हुनुहुन्छ होला देश बाहिरबाट हुनुहुन्छ, 100% हुनुहुन्छ जसले बसेर अहिले I'm स्योर किचनमै अहिले बसेर सुनिरहनु भएको छ कि यो होइन, कतै न कतै एउटा सानो किचनमा होइन, ठुलो होटलको एउटा कतै न कतै किचनको पनि एउटा कतै कुनै कर्नरमा बसेर यो मोबाइलमा राखेर होइन सुन्दै हुनुहुन्छ कि अहिले होइन।
हुन्छ। हजुर
त्यो खाडीमा हुनसक्ला, त्यो वेस्टर्न कन्ट्रिजमा हुनसक्ला, त्यो युरोपमा हुनसक्ला, जहाँसुकै हुनसक्ला होइन। उहाँहरूलाई पनि फर्केर आउनु पनि मन छ होला कतै न कतैबाट होइन, उहाँहरूलाई पनि म यहीँ गर्छु भन्ने मन छ होला होइन, म अथवा के थाहा म सेफ नेपाल आउँछु अर्को सिजनमा भन्ने छ होला होइन।
हजुर।
त्यो मोटिभेसन आफूलाई चाहिँ कताबाट आयो
मलाई चाहिँ अब साथीहरूले अब त्यही गरिरहनु भएको छ होइन, राम्रै गरिरहनु भएको छ, थाहा छ। कोही साथी मेरो कलेजको साथीहरू कोही क्यानाडा छ, कोही अस्ट्रेलिया छ, कोही दुबईमै छ, राम्रै गरिरहेको छ। तर मैले चाहिँ यहाँ गर्दाखेरि चाहिँ त्यही भनौँ सेफले अब जस्तै म आफूलाई चाहिँ अब यहीँ गरौँ, फ्यामिलीसँग बसौँ होइन, एक्लो छोरो हो म फेरि, बाजे पनि एक्लै, बाबा पनि एक्लै, म पनि एक्लै। अब बाहिर मैले दुःख देखेँ नि त, अब 4-5 पैसा बेसी कमाइएला बाहिर, तर यहाँ परिवारसँग बसेर केही हुन्छ नि जीविकै चल्यौँ, पछि राम्रो विश्वास चाहिँ छ क्या, पछि चाहिँ गर्छु, अहिले चाहिँ जस स्ट्रगल गर्दै गरौँ टाइपको भयो। अनि फुड ट्रक त्यही भने फुड ट्रक गर्दा गर्दै अब च्यालेन्जेसहरू त सेफले भनिसक्नुभयो, धेरै धेरै मान्छे नै नपाउने। अब काठमाडौँमा नेपालभरिको मान्छे काठमाडौँमा थुप्रिन्छ है, अब यहाँ मान्छे पाउँदैन भने उहाँ त कहाँ पाउँछ त मान्छे झन् होइन। अनि आफै नै मेरो बुढीले पनि धेरै सपोर्ट गरेछ होइन, ऊ म अब सबै क्या, अब कहाँ मान्छे अब सानो पसलमा कहाँ भाँडा माझ्ने खोज्नु, कहाँ बढार्ने खोज्नु, कहाँ पुस्ने खोज्नु। अनि मेरो एक दुईजना भाइ हुन्छ नि जो चाहिँ यत्तिकै बसिरहेको थियो काम सकेर केही समयको लागि खाली, अनि त्यस्तो भाइहरूलाई चाहिँ अब जस आएर काम पनि सिकाइदिएँ मैले होइन। एउटा भाइ बाहिर जान आँटेको छ अहिले, ऊ भर्खरै छोडेर जान आँटेको छ, उसले पनि जस सिक्यो। जस अनि आनन्द चाहिँ सेफले भन्नुभयो नि, कसैको घर अब मेरोमा काम गरेर चाहिँ घर नचल्ला, तर उसलाई पकेट खर्च चाहिँ अब भयो हुँदा अब हुन्छ नि बाबा मम्मीलाई पकेट खर्च माग्नु नपाउँदा मैले पे गर्नु सकिरहेको छु, त्यति भए पनि उसलाई पार्ट टाइम जस्तो भइरहेछ। अब जस्तै यङ एजहरू अहिले त अब भौतारी नै हुन्छ नि त टाइपको, उसलाई केही समय राखेर मैले सिकेको कुराहरू सिकाउँदाखेरि अनि मलाई पनि अब मैले सिकिन्जेल सिकेँ, अब सिकाउँदा पनि अर्को फेरि लर्निङ प्रोसेस रहेछ कि सिकाउनु, आफूले बुझेको कुरा सिकाउनु पनि च्यालेन्जै रहेछ। यसरी अब यसरी पटक पटक बसेर हुन्छ नि त्यो कुकिङ सिकाउनु चाहिँ एकदमै त्यो अब म यहाँ अहिले यस्तो अब आफैलाई पनि गर्व लाग्छ कि यस्तो मजाले सिकाएको छु कि म यहाँ छु, मेरोमा चलिरहेछ।
अहिले यो टाइममा?
हजुर हजुर, यो टाइममा चलिरहेछ, म यहाँ यसको लागि आएँ। त्यो आनन्द चाहिँ अब हुन्छ नि अर्कै भनौँ न। अब जब क्रिएट गर्दा अब यो नेपाल जस्तो ठाउँमा अहिले अब एकदम सेफले गर्नुभएको त्यहीको मिनी भर्जनमा पछ्याइरहेको छु भनौँ न।
मलाई तितेको बारेमा चाहिँ सबसे पहिला चाहिँ हाम्रो पूर्व के अरे पर्यटन मन्त्री सुदन किराँती सरले चाहिँ भन्नुभएको थियो होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ म उता अन्नपूर्ण बेस क्याम्प ट्रेक जाँदाखेरि चाहिँ त्यहाँ एकजना साथीले पनि मलाई खुवाउनु भएको थियो होइन। अनि उता हाम्रो किराँती सरले मान्यज्यूले भनिसकेपछि अनि त्यसपछि यहाँ कसैले त यहाँ एक्सप्लेन गर्नुभएको थियो उहाँले तिते यस्तो हुन्छ भनेर मान्यज्यूले त्यो समयमा होइन। कोही साथीहरूले त त्यो भिडियो राखेर त्यसको तल पकाएरै राख्नु भएको रहेछ कि होइन, त्यो बनाएर होइन।
हजुर
थोरै आफ्नो मौलिक खानाको बारेमा थोरै भनिदिनुहोस् न मेरो लिसनर्सलाई।
हजुर, हाम्रो किराँती कल्चर भनेको चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ प्रकृति प्रेमी टाइपको, प्रकृति छेउमा खोला जङ्गल छेउछाउ होइन, त्यस्तोमा बसिआएको भनौँ न। अहिले चाहिँ अब माइग्रेसन यताउता भयो। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रक्सी भनौँ न, हामी आराखा भन्छौँ हाम्रो चाम्लिङ भाषाबाट, यो चाहिने नै चाहिने, अब मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने, बिहेमा पनि चाहिने, पूजा गर्दा पनि चाहिने। अनि मासु अब यो लोकल कुखुरा भयो, हाम्रो पूजामा चढाउनु पर्छ क्या हाम्रो एन्सेस्टरलाई। अब हाम्रो अनि सिकारी पूजा भन्छ, सिकारी पूजा हामी पितृको भोलिपल्ट गर्छौँ बाबाले। त्यति बेला चाहिँ अब हामीले चाहिँ त्यसमा अब जे एभाइलेबल छ हुन्छ नि वरिपरि, त्यसलाई नै युज गर्ने। अनि इभन मसलाहरू पनि नलगाई, त्यो हाम्रो त्यो त्यसै के अरे मसलाहरू लगाएर पकाएको भन्दा पनि त्यो कुखुराको जस्तै खुट्टा होइन, अनि पखेटाहरू चाहिँ हाम्रो त्यो प्रसादको लागि पोल्छौँ क्या, ओपन चारकोलमा पोल्छौँ क्या, जस्ट केही पनि नुन पनि नलगाई, तर त्यो टेस्ट गर्दाखेरि यति मिठो चखिलो क्या। अनि म अचम्मै पर्थेँ कि यो कसरी भइरहेछ, मसला लगाउँदा पनि अब त्यो टेस्टले जित्छ क्या। अनि त्यही अब हाम्रो चाहिँ अनि हामीले चाहिँ अब त्यही दुना टपरा जे फरेस्टमा एभाइलेबल हुन्छ, जस्तै भोर्लाको पात, अब भोर्लाको पात भन्ने हुन्छ, ठ्याक्कै लङ्सको सेपमा हुन्छ क्या, त्यो चाहिँ हामीले त्यसको टपराहरू बनाएर शुद्ध मान्छौँ क्या हामी चाहिँ त्यसलाई। अनि हाम्रो यो मैले लगाइरहेको छु नि यो, यसमा चाहिँ रक्सी हालेर अनि चढाउँछौँ क्या, गडलाई चढाउँछौँ। अनि हाम्रो फुड चाहिँ सिम्पल छ, जस जिरो वेस्ट टाइपको। अब जस्तै हाम्रो नेवार समुदायले बफलाई आइटम आइटम बनाउनुहुन्छ नि, त्यस्तै हाम्रो पोर्क पनि, हाम्रो मेन पोर्क खान्छौँ।
हो,
अनि पोर्कलाई चाहिँ आन्द्राको अर्कै डिस हुन्छ, अब कान अर्कै, खुट्टाको अचारहरू बनाएर खान्छ अर्कै, ओकबिरे हालेर। अनि भनौँ न कसैलाई अब के अरे खुट्टाको सुपहरू बनाएर, त्यो जिरो वेस्टेज क्या। अब एभाइलेबल पहिला, अहिले पो छ, पहिला त हुँदैन थियो नि त। एउटा सुँगुर पाल्थ्यो, बिहेको लागि पाल्थ्यो कि अब होइन, केहीको अब काज क्रिया हुन्छ नि, त्यस्तोमा पनि हाम्रो चाहिन्छ क्या। फेरि हाम्रो चाहिँ चोखिँदा चाहिन्छ क्या, हाम्रो चाहिँ कोही खस्नुभयो भने चोखिँदाखेरि अनि मिटहरू लास्टको दिनमा चोखामा त्यसरी चोखिन्छौँ क्या हाम्रो चाहिँ। अनि त्यही आफूलाई यो कल्चरमा अब जन्म लिएर मलाई पनि यही कल्चर अब थुप्रै छन्, अब कोही कसैले अब हुन्छ नि, अब हाम्रो साकेला डान्स हुन्छ, अब आफ्नो कल्चर जोगाउनुको लागि भइरहेको हुन्छ, नेपालैभरि हाम्रो उँभौली उँधौली भइरहेको हुन्छ। अब मलाई चाहिँ खानामा छ, अब मैले पनि त मेरो समुदायलाई त केही गर्नु सकौँ न, केही गर्नु सकौँ। अब मैले तिते नै अब अलिकति भए पनि तिते नै मान्छे एक दुईजनालाई नलेज अलिकति बढाइदिउँ भने त्यो मेरो लागि चाहिँ ठुलो सौभाग्य टाइपको हुनेछ भनेर। अनि यसरी नै अब यो ठ्याक्कै मौका पनि मिल्यो, प्लेटफर्म पनि पाएँ, सेफ नेपाल प्लेटफर्म। अनि त्यसमा यस देखाएर चाहिँ अब मेरो कन्ट्रिब्युट गरेको भनौँ न कल्चरलाई। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एकदम हाम्रो जति त्यो बिहेकोदेखि लिएर सबै चिज चाहिँ अलिक अनौठो हुन्छ नि, अनौठो अलिक मान्छेहरूलाई थाहा छैन क्या, धेरै कुराहरू थाहा छैन। अब मलाई पनि त, म पनि फेरि अब त्यो सायद म हाम्रो पाहाडतिर जहाँ हाम्रो मूल घरहरू छ त्यता जन्मेको भए झन् अझै थाहा हुन्थ्यो होला, मलाई पनि कति थाहा छैन। म पनि मेरो बोजूदेखि लिएर अङ्कलहरू होइन वरिपरि अब जति हामी छौँ नि नजिकै उहाँहरूसँगै सिक्दै, अब हाम्रो पितृहरू हुन्छ त्यति बेला गएर हेर्ने होइन, अब हामीले सेक्रिफाइस गर्नुपर्छ क्या त्यो लोकल कुखुरालाई, त्योहरू अचम्मै लाग्छ। अब अरूहरू चाहिँ अब पूजाहरू गर्दाखेरि होइन एकदम उ गर्नुहुन्छ नि त, त्यस्तो चलाउनु हुँदैन, हाम्रो चाहिँ अर्कै छ। अनि अब सिकारी पूजा गर्नुहुन्छ बाबाले, मैले अघि नै भनिहालेँ। त्यस्तोमा चाहिँ त्यो प्रसादको लागि अब
आफूलाई सबसे मनपर्ने केही आइटमहरू भन्नु पऱ्यो भने मौलिक?
हाम्रो त्यो सार्गेम्बा भन्छ, त्यो किराँती डिस हो भनौँ। हाम्रो चाहिँ अब हामी चाहिँ अब के भन्छ त्यो भन्दाखेरि ससेज भन्थ्यौँ क्या, त्यो।
ब्लड ससेज।
हो।
हजुर।
सेफले खानुभएको छ?
मिठो हुन्छ एकदमै।
हजुर। त्यो अनि हाम्रो तिते भयो होइन, अनि कानहरू। अब हाम्रो चाहिँ त्यस्तै अब धेरै डिस छैन क्या। मैले पनि त्यही डिसहरू बनाउँदाखेरि यति च्यालेन्ज भयो कि।
यता त्यही त, सेफ नेपालमा पनि मैले थोरै हेरेको थिएँ होइन, स्पेसिफिक डिसहरू बनाउँदाखेरि कतिको च्यालेन्जिङ भयो?
अब त्यही त, अब कुकिङ टाइम अलिक लाग्ने कुनै हुन्छ होइन। अब कति एकदम त्यसलाई मिलाएर अब कसरी गर्नु सकिन्छ भनेर चाहिँ एकदम त्यो दिमागमा चाहिँ त्यो एउटा हुनै पऱ्यो क्या। त्यसैले भनौँ नि, प्यासन हुन्छ नि, कसरी चाहिँ के हुन्छ। अब 1 घन्टाको कुकिङ टाइम छ, अब कुनै कुनै चिजलाई 1.5 घन्टा लाग्नु सक्ने हुन्छ होइन। त्यसलाई चाहिँ अब एकदम त्यो चाहिँ एकदम विचार प्लस त्यो पकाइराख्नेले मात्रै सक्छ जस्तो लाग्छ क्या।
यो मोमेन्ट?
यो हाम्रो यति बेला चाहिँ हाम्रो तिज सेलिब्रेसन थियो। त्यति बेला चाहिँ अनि हामीले दर बनाउनु पर्ने थियो। यो चाहिँ ग्रुप च्यालेन्ज थियो। अनि यति बेला चाहिँ मैले हाम्रो टिम येल्लोलाई रिप्रेजेन्ट गरेको थिएँ। अनि यति बेला चाहिँ हाम्रो कल्चरल फुडभन्दा पनि नेपालभरि के के खाइन्छ स्टार्टरदेखि हुन्छ नि, जो चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूलाई एकदम चाहिने चिजहरू हुन्छ नि, अब व्रतको लागि रेडी हुनको लागि त्यस्तो सबै मिलाएर त्यसरी गरेको थियौँ नेपालभरिको। अनि त्यो गर्दाखेरि हामी ऊ पनि भएको थियौँ हुन्छ नि, त्यति त्यो टिम च्यालेन्जको विनर भएको थियौँ।
याद छ मलाई, मैले हेरेको थिएँ। ओभरअल एक्सपिरियन्स कस्तो भयो सेफ नेपालको आज फर्केर हेर्दाखेरि?
एकदम एकदम धेरै कुराहरू मैले सिकेँ होइन। अब म त्यहाँ अब म यहाँ नआएको भए मैले धेरै कुरा मिस गर्ने रहेछु क्या। नेपालभरि अब कति खानेकुराहरू बनिनेदेखि लिएर कसरी अब कुक गर्दा चाहिँ अब सेफहरूले, हाम्रो तिनजना जज सेफहरूले एकदमै हेल्प गर्नुहुन्थ्यो बेला बेलामा आएर पकाइरहेको बेला यो यसरी उसरी हुन्छ नि। अनि कमेन्ट के चाहिँ पुगेन त, अब जस्तै मैले पनि अब त्यो सेफले पनि एकचोटि तिते बनाउनु, तितेको फ्लेभर दिएर चिकन ब्रेस्ट बनाउनु भएको थियो त्यो। हजुर।
ए, मास्टर सेफमा म पनि बनाएको थिएँ।
अनि त्यो देखेर पनि एकदम क्या अब आफूलाई चाहिँ ओहो सेफले त तिते बनाएर खुवाइदिनु भयो, तर हल्का डिफ्रेन्ट तरिकाले मोडिफाई चाहिँ गर्नु पर्दो रहेछ। अब यो नेपालमा जस्तो बनाउने भयो, अब नेपालमा चाहिँ हामीले हड्डीहरू, हजुर।
प्यालेट। हो।
सो मैले के गरेको थिएँ भने तिते बनाउँदाखेरि म त तिते बनाएर देखाएको पनि थिएँ।
हजुर।
तर त्यो तिते बनाउँदाखेरि मैले होल स्पाइसहरू मिक्स गरेको थिएँ फेदरमा, त्यसलाई बर्न गरेँ कि।
मैले पछि हेरेँ नि, हो।
त्यसको फ्लेभर आयो। अनि त्यसपछि उहाँहरूले टुक्रा टुक्रा चिकन फेदर राखेर त्यो तिते राखेर पकाउँछन् होइन। मैले के गरेँ, त्यो चिकनलाई म्यारिनेट गरेँ अनि पोलेँ। पोलेर अनि कुखुराको त्यो हड्डीको, लोकल कुखुराको हड्डीको झोल बनाएँ। चिनो कागुनको पुलाउ बनाएँ अनि झोल दिएर यस्तो यस्तो दामी भएको थियो।
हजुर, त्यो सेफको चाहिँ मैले सेभ गरेर राखेँ, त्यो मलाई एकदम काम लाग्यो सेफ। किन भन्दाखेरि मैले हाम्रो चाहिँ त्यो तितेमा चाहिँ त्यो अब हड्डी कुड्डीको त्यो रस अर्कै आउँछ नि त बोन म्यारोहरूको। अब त्यो तितेमा निकाल्नु छ तर अब बोन सोन हाल्नु छैन मलाई। अनि मैले चाहिँ कुन कुन चिज कमुलो हुन्छ, कहाँ कहाँको मासु कमुलो हुन्छ, अब त्यो तितेमा त्यो युज गरेँ, बोनलेसै युज गरेँ। अनि सुप बनाएँ हड्डी कुड्डीको चाहिँ, त्यो सुपले चाहिँ अनि तितेलाई हुन्छ नि अब फ्लेभर दिएँ क्या। अनि हाम्रो चाहिँ राइससँग पकाउँछ, अनि त्यो राइस चाहिँ मैले
हाम्रो देश कति धनी छ कि फुडमा, यो कल्चरल फुड होइन, किराँती समुदाय, नेवारी समुदाय, शेर्पा समुदाय, मधेस समुदाय, थारू राजवंशी समुदाय होइन, उहाँहरूको फुड होइन, हाम्रो बाहुन छेत्री बाहुनको पनि आफ्नै पनि फुड छ उहाँहरूको होइन। कति धनी छ कि त्यो, त्यसलाई डिस्कभरी गर्न सक्यो, त्यसलाई बाहिर निकाल्न सक्यो भने उहाँ जस्तै हरेक समुदायबाट एक एकजना प्रतिनिधित्व भएर होइन, उहाँले आफ्नो किराँती समुदायको बारेमा त सबै देखाइदियो, कोही शेर्पा समुदायको मान्छेले आएर चुट्टो त्यो तपाईँ जस्तै प्यासन भएर देखाएर होइन, त्यो कुलिनरी आर्ट पढेको मान्छे अनि त्यसको होइन त्यो देखाइदियो भने हाम्रो फुड कहाँ पुग्छ भनेर यस्तो मलाई यति हेर्न मन लाग्छ नि उनीहरूलाई आएर।
हजुर।
जस्तो अघि पनि हामी टुसाको कुरा गऱ्यौँ, उहाँहरूले त नेपाली फुडलाई कुन लेभलमा पुगाइदिन्छ we can not imagine के। उहाँले अब आफ्नो किराँती फुड र नेपाली फुडलाई कुन लेभलमा लिएर जान्छ होइन, we must support them होइन कि। हजुर।
त्यसमा त नो स्याडो अफ डाउट। अघि नै सेफले भने जस्तै होइन, मलाई पर्सनली सबै थोक ट्राई गर्नु मन लाग्छ। आफ्नो ड्रब्याक्स हुन्छ, म करेला खान सक्दिनँ, म सक्दिनँ। अब त्यो आफ्नो सबैको हरेक इन्डिभिजुअलको आफ्नो एकदमै गर्न नसक्ने कुरा हुन्छ होला होइन, तर मेजोरिटी मान्छेहरू चाहिँ ओपन हुन्छन् होला। तर अघि नै सेफ सन्तोषले भने जस्तै त्यो व्यक्तिहरूलाई चाहिँ, विदेशीहरूलाई भनौँ न फर इक्जाम्पल, उनीहरूको प्यालेट अनुसारको चाहिँ हामीले आफ्नो फुडलाई चाहिँ अलिकति ढल्काउनु चाहिँ पर्ने रहेछ, होइन त? त्यो चाहिँ गर्नुपर्छ नि। हामीले जस्तो छौँ त्यस्तै दियौँ भने मेबी उनीहरूलाई पच्ला नपच्ला।
मौलिकता मार्नु भएन।
भएन, एक्ज्याक्टली।
सबैभन्दा पहिला के गर्नुपर्छ भने फुडको हिस्ट्री यदि हेर्ने हो भने अब सबैजना नेपाली फुडलाई प्रमोसन गर्नु पऱ्यो, नेपाली फुड व्यवस्थापन हुनु पऱ्यो, नेपाली फुड विदेशमा जानु पऱ्यो भनेर हल्ला हल्ला गरे आउँछौँ। तर हिस्ट्रीबाट हामी सिक्ने हो भने जापानिज फुड पहिला जापानमा फेमस भयो कि, त्यहाँ व्यवस्थापन भयो कि, त्यसपछि विदेश गएको हो। फ्रेन्च क्युजिन फ्रान्समा राम्रो स्ट्रङली त्यसलाई व्यवस्थापन भयो, होइन? आफ्नै कन्ट्रीमा कुना कुनामा हरेक खाना भेट्न थाल्यो तिनीहरूको। अब रिजनल फुड यहाँको त्यहाँ आएन, त्यहाँको यहाँ आएन, त्यस्तो भएन। हाम्रो नेपालमा नेपाली फुड भनेको के हो भन्न त लगाउनु त, नेपाली फुड भनेको यो नेवारी फुड हो भन्छ, यो मैथिली फुड हो भन्छ, यो किराँती फुड हो भन्छ, नेपाली फुड के हो त फेरि?
यो थकाली फुड हो भन्नुपर्छ।
यो थकाली फुड हो, नेपाली फुड के हो त वास्तवमा? त पहिला नेपाली फुड बन्नु पर्यो, नेपाली फुड हुनु पर्यो, नेपाली रेस्टुरेन्ट हुनु पर्यो। मैले खोलेको रेस्टुरेन्ट त तराई रेस्टुरेन्ट हो नि त, नेपाली रेस्टुरेन्ट होइन नि। नेवारी रेस्टुरेन्ट नि, नेपाली रेस्टुरेन्ट होइन नि। बुझ्नु नि? टुसा नेपाली रेस्टुरेन्ट अब भन्ने हो भने Tusa is a Nepali restaurant.
सबै थोकलाई समावेश गरेछ।
सबै थोकलाई समावेश गरेर त फोरेजिङदेखि लिएर तपाईँको स्पाइसेसहरू कलेक्ट गरेर त्यसको फर्मेन्टेसनदेखि युज गरेर they are doing Nepali restaurant के। हामीले रिजनल रेस्टुरेन्ट मात्रै गऱ्यो कि। सो पहिला नेपालमै नेपाली रेस्टुरेन्ट व्यवस्थापन हुनु जरुरी छ, त्यसपछि त्यसलाई बाहिर लगाउनु जरुरी छ।
यसमा म थोरै एड गर्छु है सेफ, हजुरले भनेको कुरामा होइन। मैले केही दिन अगाडि हेरिरहेको थिएँ होइन, हामी बस्ने भनिसकेपछि होइन, Italian food is the top food in the world रहेछ अपेरेन्टली होइन। इटालियन फुडलाई चाहिँ top of the top, creme de la creme, सबैले संसारैभरि चाहिँ त्यो अप्नाइसकेको होइन, मन पराइसकेको होइन।
अप्नाइसकेको, मन पराइसकेको,
अफकोर्स जापानिज छ, फ्रेन्च छ, इन्डियन पनि मोस्ट प्रब्ली छ होला कतै न कतैबाट होइन।
फ्रेन्च तर वर्ल्डमा धेरै कन्ट्रीमा छैन, तर Italian almost you will find everywhere, Japanese you will find and French cuisine अब भेट्न थाल्यो।
भात, मैले त भात भन्छु है, अब कोहीले आफ्नो भन्छ राइस भनौँ न त्यसलाई, सिम्पल सिम्पल होइन, भातै
भातै भन्दा हुन्छ, म पनि भातै भन्छु।
भातै भातै भातै।
भातै हो होइन। राइस नम्बर वान फुड रहेछ, स्टेपल डायट संसारैभरिको होइन। हामीले पनि खाने त्यही त हो नि होइन, एक हिसाबले भन्नुपर्दाखेरि होइन। सो हाम्रोलाई नै जस्तै अब अफकोर्स थाई छ, चाइनिज छ, त्यो सबै आफ्नो ठाउँमा छ, हाम्रोलाई चाहिँ बाहिर चाहिँ कसरी लान सकिन्छ होला कि? हाम्रो अघि नै सेफले भने जस्तै होइन, हजुरले भने पनि नेपाली खानालाई चाहिँ देश बाहिर चाहिँ कसरी लान सकिन्छ होला इन the future कि? मेबी अर्को 20 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, 50 वर्ष लाग्ला होइन, त्यो वे आउट चाहिँ के हुन्छ होला?
वे आउट म भने नि अघि, नेपाली फुड नेपालमै व्यवस्थापन हुनु पऱ्यो पहिला, तब हुन्छ नि। त्यो किनभने नेपालमै त्यसको अब उहाँलाई कम्पिटिसनमा जाँदै गर्दा होइन, उहाँले त आफ्नो कल्चरको अलावा पनि केही बनाउन ट्राई त गऱ्यो होला, खोज्न त कोसिस गऱ्यो होला, तर कहीँ भेटाएको छैन होला, बुझ्नु भने। अब नेवारी खाना त उहाँले बनाउन सक्दैन होइन, सक्नु होला, तर नेवारी जस्तो नेवारी कम्पिटिटर त्यहाँ अलरेडी छ, त्यहाँ दुई तिनजना छन् होइन।
हजुर, त्यो त
त उहाँहरूलाई कम्पिट गर्नुभन्दा त शेर्पाको बरु छैन, बरु शेर्पाको डिस ल्याएर बनाउन त ट्राई गऱ्यो होला, तर त्यो भेटिएन कि, भेट्दैन यहाँ नेपालमा।
हजुर
तपाईँलाई त्यो राम्रो तरिकाले त्यहाँबाट इन्सपायर हुने, इन्सपिरेसन लिने एउटा पनि छैन। त विदेशमा लग्नलाई नेपाली खाना पहिला नेपालमा राम्रो व्यवस्थापन हुनु पर्यो। 5 स्टार होटलहरूमा कम्पलसरी रेस्टुरेन्ट हुनु पर्यो कि नेपाली। सबै रेस्टुरेन्टमा जापानिज रेस्टुरेन्ट छ, किन जापानिज हुनु पर्यो? विदेशी मान्छे आएर के जापानिज फुड खोज्छ र? किन हाम्रो ट्युना हुने यो पोखरीमा र फेवातालमा टुना फिस हुन्छ र? हुँदैन नि होइन। त सुसी कहाँबाट राम्रो बन्छ र? हाम्रो कन्ट्रीमा हुने इन्ग्रिडियन्ट्सले बनेको खाना 5 स्टार होटलमा हुनु पर्यो। म त भन्छु तपाईँकै पोडकास्टको माध्यमबाट यो 5 स्टारको रेटिङ दिने जो निकाय छ नि, उसले कम्पलसरी गर्नुपर्ने के, स्विमिङ पुल नेपाली रेस्टुरेन्ट हुनु पर्यो, स्विमिङ पुल हुनु पर्यो भन्छ नि,
नेपाली
हजुर, जिम
अनि यो अरू के अरे जिम हुनु पर्यो, सोना हुनु पर्यो, क्यासिनो हुनु पर्यो, के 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 भन्छ नि, त्यसमा नेपाली रेस्टुरेन्ट पनि हुनु पर्यो, तब 5 स्टार मिल्छ नि त मिल्दैन।
मैले एउटा 5 स्टार होटलमा रिसेन्टली केही समय भयो होइन, सेल खाएँ कि, यस्तो मिठो सेफ होइन नेपालमा होइन, 5 स्टार होटलमा सेल होइन, यस्तो मिठो।
हजुर, नेपालमा? ओहो ल खुसी लाग्यो हजुर।
ओके ल, म यो स्टोरी थोरै समय लिएर भन्छु है। हामी धनगढी, हामी के ए माफ पाउँ, हामी बर्दिया जाँदै थियौँ होइन, काठमाडौँबाट बर्दिया होइन, काठमाडौँदेखि बर्दिया जाँदै थियौँ हामी होइन। मलाई अहिलेसम्म याद छ, कोहलपुरमा कोहलपुर ठ्याक्क हामीले क्रस गरेका थियौँ होइन, मोटरसाइकलमा जाँदै थियौँ म र मेरो भाइ, कोहलपुर ठ्याक्क क्रस गरेका थियौँ, दसैँ ताका थियो। त्यो यतिकै एउटा पसल हुन्छ नि होइन, चिया खाउँ भनेर रोक्दाखेरि दसैँ ताकामा के हुन्छ, जहाँ पनि सेल पाकिरहेको हुन्छ, त्यो बास्ना पनि आउँछ, एउटा माहौल हुन्छ नि त एउटा होइन।
हो, बास्ना पनि आएको
सेल भनेपछि म फेरि अहिले कसैले यहाँ तिनवटा सेल ल्याइदियो भने म खाइदिइहाल्छु होइन, जति पनि सेल चाहिँ खाइदिइहाल्छु होइन।
मलाई पनि मनपर्छ।
मलाई पनि एकदम
सेल ठ्याक्कै त्यहाँ बसिसकेपछि अब त्यो कराईमा सेल पाक्दै थियो, अनि अब पाकिसकेपछि अब हामी पनि खाउँ न भनेर मैले यतिकै भनिहालेँ होइन, लगभग 4:30 जति बजाएको थियो, हुन्छ भइहाल्छ नि अब त्यो कसैले पैसा माग्दैन सेलको लागि फेरि दसैँ ताकामा होइन, घरमा छ ल भइहाल्छ नि भनेर। त्यो सेल यति मिठो थियो कि अहिलेसम्म पनि मलाई याद छ, त्यो सेलको टेस्ट मेरो मुखमा अहिलेसम्म पनि छ कि सेफहरूलाई भन्दाखेरि होइन, अलमोस्ट सिमिलर टेस्ट मैले त्यो 5 स्टार होटलको सेलमा पाएँ कि मैले। उता जुन दसैँमा बनेको सेल थियो त्यो घरमा होइन, त्यो भनौँ न त्यो सानो पसलमा होइन, अलमोस्ट सिमिलर टेस्ट मैले त्यो 5 स्टार होटलमा पाएँ कि होइन। अब सेफ सन्तोषले भने जस्तै हामीले हाम्रो खानाहरू 5 तारे होटलमा चाहिँ एउटा चाहिँ म्यान्डेटरी, त्यही भन्नुभयो नि त, म्यान्डेटरी राख्यो भने कोही व्यक्ति विदेशबाट आएर पनि उसले ट्राई गरेछ भने चाहिँ उसलाई कतै न कतैबाट त्यो बस्छ।
हजुर हजुर, हो नि। अब विदेशबाट मान्छे आउँछ, हरेक होटेलमा मलाई लाग्छ 5 स्टार हुनलाई तपाईँको 160 कि कति 140 भन्दा बढी रुम हुन जरुरी छ, कम्पलसरी छ। त्योभन्दा तलको 5 स्टार दिँदैन। त्यो नेपाली रेस्टुरेन्ट एउटा हुन किन जरुरी छैन त्यहाँ? नेपाली रेस्टुरेन्ट, नेपाली खाना सर्भ गर्ने रेस्टुरेन्ट हुनु पऱ्यो त 5 स्टार मिल्छ। त प्रमोसन भनेको त्यहाँ हो नि त, फुडको प्रमोसन, नेपाली प्रमोसन। विदेशी मान्छे आउला, अब एउटा रुमको 12,000, 15,000, 18,000, 20,000, 1 लाखसम्म छ कि नेपालमा एउटा रुमको। त्यो मान्छे आएर एक दिन नेपाली खाना त खोज्ला, त नेपाली खाना त खुवाउनलाई जापानिज खोज्छ र पिज्जा खोज्छ र कोही बर्गर, इटालियन मान्छे आएर नेपालमा पिज्जा खोज्छ र खोज्दैन नि होइन।
हजुर एकदम
खोज्ने हो भने त दाल भात, मोमोज, सेलरोटी होइन, वाचिपा, यिनीहरू what is Nepali food भन्छ कि। अहिले झम्सिखेलमा हेर्नु न, फरेनरहरू हाम्रो हरेक दिन 10वटा फरेनर, 15वटा फरेनर हुन्छ मिथिला थालीमा। तिनीहरू खोजेर आउँछ, कहाँबाट खोजेर आउँछ, मान्छेलाई सोध्छ, I want eat Nepali, real Nepali food भन्छ, एथनिक फुड भन्छ। अनि एथनिक फुडको लागि उनीहरूले थकालीको लागि मन्त्रा भन्छ, तराईको लागि मिथिला थाली भन्छ होइन, नेवारीको लागि सस लहना भन्छ होइन। उनीहरू काठमाडौँमा भन्छ मान्छेहरूले। त त्यो हुन जरुरी छ कि नेपाली फुडलाई यदि बाहिर लग्नु छ भने।
यो कस्तो सलिड एक्जाम्पल दियो। म भेटार गयो भने के खान्छु होला गेस गर्नु त?
तुम्बासीको त्यो त हजुर त्यो
त्यहाँ गएर पिज्जा खोज्दिनँ म।
हो, हेर्नु त हामीलाई कस्तो क्रेभिङ हुन्छ, तुङबा खान्छौँ नि, म पनि, मसँग फोटै नै होला कि तुङबा खाएको भेटेटारमा गएर फर्स्ट टाइम गएर, अनि पोर्कको सेकुवा
हो
अरे अहिले ओहो,
होइन।
पोर्कको सेकुवा।
उहाँले त्यो उहाँको भिडियो अघि नै देखाउने बित्तिकै म मर्न आँटेको थिएँ त्यहाँ होइन। भन्नु त सेफ हजुरले भन्दैन,
हो नि, अब हामीलाई नै हाम्रो बडीले नेपाली भएर नेपाली खानाको लोकलमा गएर क्रेभ हुन्छ भने विदेशबाट 12 घन्टा, 14 घन्टा, 18 घन्टा फ्लाइटमा आएर बसेर होइन, यहाँ आएपछि त बग्ग बग्ग एयरपोर्टमै बास्ना आउन सुरु हुन्छ नेपाली फुडको, नेपाली स्पाइसको, नेपालीपन आउन होइन। नेपाली फुड खोज्दैन त, त्यो बुझ्न जरुरी छ। यो एकपल्ट हामी दुईजना जाउँ त सञ्जयजी, त्यो 5 स्टारवाला निकायवाला मान्छेलाई हाल्नु पऱ्यो तपाईँहरूले यो भनेर
त्यो फ्यान्टास्टिक हुन्छ होइन।
है।
हरेक 5 star 4 star whatever it is होइन, कतै न कतैबाट चाहिँ नेपाली फुड भयो भने सेफ खोल्नु पऱ्यो अब डाउन the road.
खोलिन्छ अब 5 स्टार होटलमा एउटा फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट जहाँ 15-20 कोर्सको हरेक समुदायको 2-2 कोर्स, 3-3 कोर्स खुवाउन सक्ने म खोल्छु।
फ्युचर प्लान्स अब अभियसली होइन, आफ्नै रेस्टुरेन्ट खोल्नु मन छ कि होइन, काठमाडौँमा स्पेसिफिकली गर्नु मन छ कि होइन, म चाहिँ फर्केर उतै गर्छु कि के सोच्नु भएको छ हजुरले?
अब गएर त त्यसलाई नै बिस्तारो अझै हुन्छ नि मजाले कसरी गर्नु, प्लस यो मेरो समुदायकै खानाहरू पनि त्यहाँनिर एकदम चल्छ क्या जस्तो लाग्छ। अब पोर्क सेकुवाहरू एकदम त्यहाँ मेरोमा जाने, हाम्रो ठाउँमा जाने भनेको पोर्क सेकुवा, अनि अब यो तितेहरू झन् थप्यो भने त झन् अझै चखाउनु सकियो। अब सानो ठाउँमा गरेर सिकेर अब अझै सेफले भन्नुभयो नि पहिला इस्टाब्लिस भइसकेपछि अनि बल्ल काठमाडौँतिर अब कता पोखरातिर ठुलो सिटीतिर जाने त्यसरी सोचिरहेको छु मैले। अब गएर फर्केर अब जस अब एउटा फेम पाएको छु, त्यो फेमलाई चाहिँ अब मेरो खाना प्रमोट अब हुन्छ नि, अब प्रमोट गरेर त्यसरी अब त्यहीँ खोल्छु किराँती रेस्टुरेन्ट टाइपको। जस त्यसमा चाहिँ अब भयो भने अब बेला बेलामा हाम्रो फेरि त्यतातिर यो घुङ्गीहरू चौधरी खानाहरू पनि एकदम चल्छ क्या, त्योहरूलाई पनि राख्यो ल्यायो भने सबै थोक त्यता जस मान्छेलाई एकै ठाउँमा दुई तिन थरी चाख्ने खालको त्यस्तो खालको बनाउने सोच छ। अनि फ्युचरमा अब काठमाडौँ होइन, अब पोखरा, विराटनगर कता हुन्छ।
आफूलाई चाहिँ पर्सनली चाहिँ के मनपर्छ एकदमै अलिकति डिफ्रेन्ट आफ्नो एथनिक फुड बाहेक?
मलाई धेरै मनपर्ने भनेको चाहिँ हाम्रो एकचोटि म त्यही मेरो फुड ट्रक बनाउने सिलसिलामै लान गएको थिएँ, त्यहाँनिर कटिया खाएको थिएँ कि, मटनको कटिया।
कति के सेफ के हो यो कति?
कटिया भनेको माटोको भाँडामा खसीको मासु, काँचै मासु राखेर स्लो फायरमा बनाउने कटिया खानु।
मैले काठमाडौँ रेस्टुरेन्ट कुन चाहिँ एउटा रेस्टुरेन्ट काठमाडौँ हजुरकैमा गैरधारामा छ नि होइन?
मेरै रेस्टुरेन्टमा गैरीधारामा छ हजुर।
मैले त्यही भिडियो हेरेको थिएँ कसको होइन?
हजुर हजुर, नेपाल फुडले भिडियो।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर हजुर,
त्यो चाहिँ एकदम मैले त्यहाँ खाएँ अनि मैले रिसर्च गरेँ, एक्चुली त्यो बिहारी चम्पारण भन्ने ठाउँबाट हजुर सुरु भएको रहेछ।
चम्पारणबाट सुरु भएको।
अनि मैले मेरो इन्स्टा रिलमा पनि अनि आफैले क्रिएट गरेँ, सुरुमा पकाएको पड्क्यो, माटोको भाँडै पड्क्यो, अलिक ज्यादा फायर भएछ क्या त्यसलाई चाहिँ हजुर धिमी, हजुर त्यो कोइलाको चारकोलमा नै चाहिने रहेछ।
एकदमै त्यो चारकोलमै पकाउनुपर्छ त्यसलाई।
अनि मैले रिल्समा चाहिँ गरेको एउटा पोर्क एउटा चिकन बनाएको थिएँ, दुई थरी, दुइटै दामी। जङ्गल खोलामा गएर फेरि त्यतातिर हाम्रो करिपत्ता पनि पाउने रहेछ। मलाई पछि नलेज भयो क्या करिपत्ता भनेर। पहिला अब बेङ्गलोर गइसकेपछि चाहिँ हजुर यो
नेपालमा
यो चाहिँ होइन
हजुर त्यहाँ हाम्रो सगरमाथा फुड स्टुडियोको दाई हुनुहुन्छ, एकदम मेरो हुन्छ नि मेन्यु प्लानिङदेखि लिएर सबै उहाँ र उहाँको भाइ रोशन भाइले अनि गरिदिनुहुन्छ क्या उहाँहरूले। अनि उहाँहरूसँग गएको थिएँ म चाहिँ। अब त्यही एज अ गेस्ट लगेर गएर शनिबार शनिबार पसल क्लोज गरेर एउटा रिल्स पनि क्रिएट गरौँ।
राम्रो
भनेर चाहिँ thank you भन्नुभयो। यो एउटा चाहिँ कान्छी किचन
कान्छी किचन कस्तो राम्रो भिडियो बनाउनुहुन्छ उहाँले पनि है।
हजुर हजुर,
होइन, यो कतै न कतैबाट कोही न कोही इन्सपायर्ड भइरहेको हुन्छ कि होइन? यो एउटा चाहिँ गरिरहनु कि होइन, यो चाहिँ नछोड्नु कि, किनभने त्यो इन्सपिरेसन चलिरहन्छ नि त।
ए हुन्छ, यो चाहिँ म
देश बाहिर यति धेरै नेपालीहरू हुनुहुन्छ आजको दिनमा, डायस्पोरा कम ठुलो छ सेफ। त्यो एक्सपिरियन्स कस्तो थियो बाई the way? हजुरले अमेरिकामा गर्नुभएको थियो, अरू देशमा पनि गर्नुभएको थियो if I'm not mistaken होइन?
म धेरै देशमा गरिसकेको छु पपअप, अनि फेरि पनि सेप्टेम्बर 9बाट मेरो युएसएमा सुरु भइरहेछ, 5वटा 6वटा सिटीमा भइरहेछ। अनि thank you, last time हजुरले पनि सेयर गरिदिनु भएको थियो, योपल्ट पनि आशा छ गरिदिनु होला।
होइन, कसिस दाइसँग कुरा हुँदैछ मेरो।
कसै हजुर। सो त्यो मेरो एभ्रिथिङ सोल्ड आउट है। यो युएसएको tour last time sold out भइसक्यो। हेर्नु न, पिपल हेर्नु, सबै रेस्टुरेन्टहरूमा गएर मैले it was Nepali मान्छे पनि नेपाली खाना खाएर यस्तो पनि हुन्छ त, यतिसम्म पनि हुनसक्छ त भनेर एप्रिसिएट गर्नुभएको थियो।
हो।
त्यही क्रेजले गर्दा फेरि पनि हामी गइरहेछौँ अहिले
कहिलेबाट टुर स्टार्ट छ? सेप्टेम्बर कति?
हाम्रो अगस्त 9बाट एन्डसम्म हाम्रो 8-9वटा सिटी, हाम्रो दुई चारवटा सिटीको नाम छ।
अगस्त एन्डसम्म चाहिँ कहाँ कहाँ जाँदै हुन्छ?
हाम्रो डालास छ दुईवटामा, एउटा छ हाम्रो सल्ट लेक सिटी उता, अनि दुई तिनवटा छ, नाम याद भएन मलाई।
No problem, no problem, no problem. So August 9बाट चाहिँ यो त
मेरो सोसियल मिडियामा हेर्न मिल्छ, सेफ सन्तोष शाहको सोसियल मिडिया।
हेर हेर, मेरो केटाहरू अलिअलि स्लो डाउन भएको छ मिस्टर एक्स यहाँ होइन? बाई the way यो इन्ट्रेस्टिङ हुन्छ होला, मेबी डाउन the road हजुरको पनि सोजहरू प्लान गर्न सकिन्छ होला होइन?
सो मैले सोचेको हिसाबले अब उहाँहरूलाई, अब उहाँ पनि त स्टार हो नि त होइन, विनर हो, आफ्नो दममा जितेको मान्छेहरू हो नि त, धेरै आफ्नो ट्यालेन्टेडको कारणले they are very talented होइन, टप 3मा पुगेको र बाँकी पनि धेरैजना धेरै ट्यालेन्टेड छ सेफहरू।
एक्ज्याक्टली
अब उहाँलाई अब एउटा यस्तो पपअप नेपालमै उहाँको पनि खाना खान पाओस्, हाम्रोसँग कोलाबरेट गरेर या उहाँसँग म कोलाबरेट गरेर हाम्रो स्पेस पनि छ, नेपालमा पनि प्लान गर्छौँ र बाहिरको पनि प्लान गरौँला कुनै कन्ट्रीमा छ, हाम्रोसँग रिक्वेस्ट पनि छ बाहिरको। अजु ह्याङ राई र सेफ सन्तोष शाहले ल्याएर एउटा पपअप गर्न सके मेरो रेस्टुरेन्टमा भनेर इन्क्वायरी छ हामीसँग। सो हामी होपफुली अब अजुलाई हामी विदेश घुमाउँछौँ।
होइन, त्यो फ्यान्टास्टिक हुन्छ होइन?
हजुर एकदमै।
I'm sure त्यो फ्यान्टास्टिक हुन्छ। फ्युचर प्लान्स अघि नै भने जस्तै
अब फ्युचर प्लान्स मेरो चाहिँ त्यही, अब मेरो समुदायको खानालाई नै अनि प्लस सन्तोष सेफ जस्तै बुक लेख्नु मन छ मलाई पनि।
ए good luck, good luck.
हजुर बुक लेख्नु मन छ होइन। अनि कति कुराहरू अझै हाम्रोतिर चलिरहेको हुन्छ नि, नर्मल एज अ नर्मल चिज चलिरहेको कुराहरू कति यहाँ त अनौठो रहेछ क्या।
मैले त्यही हाम्रो दनुवार जातिहरूले बनाउनुहुन्छ त्यहाँ, दनुवार जातिहरूले भन्यो नि त्यो चिज लिएर सेफलाई चखाएको, यति उहाँले राम्रो हुन्छ नि, अब यति मन पऱ्यो, यति राम्रो त्यो चिज उहाँहरूले पनि जस बचाउनको लागि धेरै कोसिस गरिरहनु भएको छ भनौँ न। अब त्यसको लागि त्यो फेरि त्यो चामल चाहिँ त्यो अन्डीको निगार भन्छ, त्यो बनाउनुभन्दा खाना खानु मिठो हुँदैन अरे। अनि उहाँहरूले त्यो अब जेनेरेसन पास पनि गरिरहनु भएको रहेछ क्या, त्यो सिकाउने ट्रेनिङदेखि लिएर अब ढिकीमै कुटेको चाहिँ त्यसको त्यो बर्न नजानेको कारणले त्यो एकदम कालो क्या, त्यो क्यारामलाइज टाइपको कलर पनि आउने क्या त्यो। अनि त्यहाँनिर बेचिरहनु भएको छ। फेरि मैले जस मलाई उहाँहरूले गिफ्ट पनि दिनुभएको थियो सेफ, एउटा सानो बोतल मैले उहाँहरूको लिएर यहाँनिर यसरी मेरो देखाएको थिएँ हाम्रो फाइन डाइनिङमा। अनि पछिबाट उहाँ गएर उहाँले हुन्छ नि भेट भएको थियो भनौँ न, फुड ट्रक मैले लगेको थिएँ मेलामा, त्यहाँ भेट हुँदाखेरि उहाँहरूले खुसी भएर दिनु पनि भएको त्यो चिज भयो। अनि अर्को सिमल तरुल, त्यो ठाउँमा चाहिँ केही पनि त्यति अरू रोप्यो भने त्यो फल्दैन, सिमल तरुल मात्रै हुन्छ क्या त्यो एउटा ठाउँमा, मेरै गाईघाट छेउमै छ। अनि बेला बेला त्यो बाटो पर्दाखेरि चाहिँ म चाहिँ किनेर, मेरो चिनजानको छ त्यहाँ, किनेर लिएर साथीहरूलाई, कोही नयाँ आउने साथीहरूलाई चखाउँछु, पाहुनाहरूलाई चखाउँछु, त्यो पनि लिएर चखा। त्यो कुराहरू कति धेरै छ क्या। त्यो वाइन अलिक महँगो परे पनि त्यो हल्का माए पनि टक्कर दिने टाइपको क्या त्यो कुराहरू छ।
एकदम राम्रो ड्रिङ्क्स उहाँहरूले मलाई सबै कन्टेस्टेन्टहरूले लगभग इङ्वा सुब्बा र तपाईँ र अरू अरू पनि विकेश, यिनीहरूले आफ्नो आफ्नो कल्चरको होममेड ड्रिङ्क्स,
हजुर
वाइन
होममेड ड्रिङ्क्सहरू, अब वाइन अङ्गुरबाट बनेकोलाई मात्रै भन्न मिल्छ मलाई जस्तो लाग्छ।
मिल्छ। ए okay, homemade alcoholic drink.
हजुर, homemade alcoholic drinks or alcohol भने पनि भनिन्छ मेरो लागि, मेरो नलेजको हिसाबले मलाई, म गलत पनि हुनसक्छु, तर वाइन भनेको ग्रेप्सबाट बन्नेलाई मात्रै वाइन भनिन्छ।
My bad,
नै मलाई लागेको हिसाबले म पनि रङ हुनसक्छु, म त्यो त्यति कहिलेकाहीँ आर्ग्यु नगर्नु बेटर हुन्छ जस्तो लाग्छ होइन, किनभने न वाइन मैले बनाएको छु न अङ्गुर मैले बनाएको छु होइन।
no problem sir.
So हामीले उहाँहरूकोबाट यस्तो राम्रो इन्सपायर भयो कि ड्रिङ्क्सको लागि पनि नेपाल चिनाउन सकिन्छ कि अल्कोहलिक ड्रिङ्क्स, खैरको रक्सी होइन,
हजुर, त्यो चाहिँ मैले लिएको थिएँ।
खैर के हो?
त्यो चाहिँ मेरो मम्मीले त्यो खयर भन्ने चाहिँ काँडावाला एउटा बोट हुँदो रहेछ, पानमा,
खैरको रक्सी भने
रुख हुन्छ
हजुर पानमा हाल्छ नि, कत्था भन्दो रहेछ नि त्यो रातो पार्नको लागि क्या, त्यो घोटेर।
हाम्रो तराईतिर हुन्छ, उता उदयपुरतिर जङ्गलमा हुन्छ त्यो खैर भन्ने एउटा बोट हुन्छ ठुलो, अनि एकदमै टाइम लाग्छ त्यसलाई, भित्र एकदमै रातो हुन्छ, अनि त्यसलाई पानको कथा बनाउने काम पनि हुन्छ, पानमा भित्र त्यो चुना र कथा लगाएर,
हजुर तराईतिर हाम्रोतिर पनि हुन्छ। हजुर पान रातो हुने।
चुना चुना।
हजुर
चुना डिफ्रेन्ट हो, चुना र कथा मिक्स गऱ्यो भने त्यो रातो हुन्छ मुख।
ए ओके,
हजुर।
अनि
अनि ड्रिङ्क्स तपाईँहरूले जो गर्नुभएको छ,
मैले हजुर लिएर आएको थिएँ, त्यो चाहिँ मेरो मम्मीले घरमै बनाउनुहुन्छ क्या, त्यो चाहिँ उहाँ एकदम पपुलर छ मान्छेहरू। अब मैले यता पसल थापेको छु, त्यहाँ आउँछ क्या मान्छेहरू खोज्नु क्या।
के भन्छ रक्सीलाई?
हजुर मम्मीले चाहिँ कोदोको बनाउनुहुन्छ क्या, अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने एउटै टेस्ट अब कसरी उहाँले गरिरहनु भएको छ, अब त्यो चाहिँ मलाई एकदम सिक्नु मन छ होइन। त्यो हाम्रो चाहिँ अब चाहिने नै भएर घरमा बनाइ नै राख्नुहुन्छ होइन। अब भगवान्लाई चढाउनु चाहिन्छ, अब हाम्रो पाहुना आउनुहुन्छ उहाँलाई घरमै बनाएर राख्नुहुन्छ मेरो मम्मीले, कोदोको बनाउनुहुन्छ, त्यही 6-7 पानी नै बनाउनुहुन्छ, तर एउटै टेस्ट। अब अनि त्यसमा चाहिँ के गर्नुहुन्छ भने त्यो खयरको चिप्स, त्यो भित्रको कोरको त्यो रातो एक सानो हालिदिँदै पुग्छ क्या, पुरै विस्की जस्तो आउँछ क्या। त्यो उहाँ चाहिँ एकदम पपुलर छ, त्यो लिएर दिएको थिएँ। अनि सेफलाई पनि त्यो चखाएको थिएँ, एकदम अब हाम्रो ऐला जस्तो चाहिँ अलिक कडा हुँदैन, तर जस राम्रो अब त्यो कोदोको मात्रै भएपछि सिङ्गल माल्ट भएपछि अलिक हजुर आनन्द।
आनन्दले जान्छ।
नेपाललाई चिनाउन धेरै कुरा छ, धेरै कुरा के food, drinks, Mount Everest, Buddha, Janaki मन्दिर होइन, धेरै छ, रारा, सेफोक्सुन्डो, यिनीहरू हेर्दाखेरि यति माया लाग्छ नि मलाई नेपालको, यति यति माया लाग्छ नि। म बस्दै जाँदाखेरि धेरै थाहा पायो नि त, धेरै थाहा पाउँदाखेरि झन् माया लाग्छ क्या नेपालको। अब त अलिक केही त्योभन्दा पहिला त केही दिन यसो हेरौँ भनेर आएको, अब त नजाने फर्केर भयो।
कसलाई खुवाउनु मन छ त सेफ? कोही बाँकी छ त? कसैलाई चाहिँ एकदम हुन्छ नि स्पेसिफिकली म आफै नै के अरे पकाएर चाहिँ कसैलाई खानिदिनु मन छ भने कोही बाँकी छ त स्पेसिफिकली देशमा?
धेरैजना छ हाम्रो देशमा। अस्ति लगभग लगभग म धेरैजना बाँकी पनि छ र धेरैजनालाई खुवाइ पनि सकेको छु।
ल ठिक छ। प्रधानमन्त्री ओलीलाई होइन, केपी शर्मा ओलीलाई के खुवाउनुहुन्थ्यो होला सेफ बालुवाटारमा?
अब त बालुवाटारमा हुनुहुन्छ हिजोबाट।
अब बालुवाटारमा जानु पर्यो, अब म र अजु हाङराई जानु पर्यो।
एक्ज्याक्टली।
उहाँलाई हाम्रो 1 नम्बर र 2 नम्बर प्रदेशको मौलिकता खाना पस्किनु पर्यो कि एक दिन।
के खुवाउने त देशैभरिको परिकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुवाउनु पऱ्यो भने होइन? ल दुइटै सेफहरूलाई मैले यहाँ अन the spot सोधिहालेँ नि त, मोस्ट प्रब्लली यो मिल्ला कि होइन, के खुवाउने त?
तराई र किराँतीको फ्युजन के होइन?
जस्तै मेरो सुप, लोकल कुखुराको सुपमा तितेको फ्लेभर दिएर, अनि त्यही अब डेजर्टहरू सेफहरूकोमा डेजर्टहरूको अलिक भेराइटीहरू, हाम्रोमा चाहिँ डेजर्ट हुँदैन, अब मेन कोर्स मिलाएर।
ल डेजर्ट खुवाउने मेरो जिम्मा,
ल डेजर्ट खुवाउने जिम्मा यता होइन,
मनपर्छ होला उहाँलाई।
के खुवाउनुहुन्थ्यो होला प्रधानमन्त्रीलाई?
अब उहाँ अलिक एजको हिसाबले चाहिँ म सुप त्यही भनौँ प्लेन, धेरै धेरै चिल्लो चाप्लो मरमसला नहालेको त्यही प्लेन लोकल सुप विथ तिते तिते फ्लेभरमा। अनि सेकेन्डमा चाहिँ त्यो च्याउ र स्याउ भन्ने मैले लास्ट फाइनलमा बनाएको थिएँ, च्याउ र स्याउको कम्बाइन गरेर स्यालेड थियो, त्यो स्यालेड। अनि मेन कोर्समा चाहिँ अब सेफसँग मिलेर हुन्छ नि।
हुन्छ, छिटो छिटो बनाउला केही न केही।
त्यसो भए ल यो एउटा चाहिँ प्लान गर्नु पर्ला। त्यसो भए यहाँबाट मुसुक्क मैले भनिदिइहालेँ होइन, के थाहा हुन्छ कि सेफ खुवाउनु भन्छ होला नि सेफलाई चाहिँ।
हुन्छ हुन्छ, तपाईँ भन्नु न, मेरो त त्यहाँसम्म पहुँच छैन।
हुन्छ,
एकपल्ट यही पोडकास्टकै माध्यमबाट प्रधानमन्त्रीज्यूलाई भन्नु पर्यो।
यहाँबाटै भन्यो भने मोस्ट प्रब्लली सुनिहाल्नुहुन्छ भने त होइन, एउटा त्यो कता न कताबाट त्यो इन्ट्रेस्टिङ पनि हुनसक्ला होइन।
हजुर हजुर हजुर।
यो इन्ट्रेस्टिङ हुन्छ होला, यो चाहिँ भएको चाहिँ मलाई पनि हेर्नु मन छ, त्यसको मतलब होइन, रमाइलो हुन्छ होइन। Thank you so much दुइटै सेफहरूलाई, thank you so much र कङ्ग्रेचुलेसन्स हजुरलाई पनि होइन, मेनी मेनी कङ्ग्रेचुलेसन्स। र एउटा स्टेपिङ स्टोन हो होइन, अघि नै सेफ सन्तोषले भने जस्तै होइन, र अब त करियर त एकदम लामो छ होइन, र best of luck to you chef, your blueprint for the future होइन, सबैजनाको लागि।
हस्, धन्यवाद। हजुर, एकदम मेरो लागि पनि थियो। मैले सेभ गरेर 2 वर्ष अगाडि सेभ गरेर राखेको भिडियो अझै पनि युट्युबको डाउनलोडमा छ, त्यो म हेर्छु, बेला बेलामा हेर्छु सेफको।
अझ फ्युचर सेफहरूलाई के भन्नु मन छ, कसैले अहिले यो समयमा सुनिरहनु भएको छ र होइन म चाहिँ कलनरीमा जान्छु भनेर सोचिरहनु भएको छ भने?
त्यो यस्तो अब साथीको लैलैमा होइन, अरूले सुनेर अब त्यो हेर्दाखेरि रङ्गिन देखेर नआउनुहोस् होइन, भित्रैबाट कुकिङ गर्नु चाहिँ प्यासन छ भित्रैबाट क्या। त्यो हुन्छ नि सेफ, त्यो हामीलाई त्यो साथीहरूलाई जति गलेर ड्युटीबाट गएर पनि खाना खुवाउनु मेरो त्यो थियो क्या। त्यस्तो छ भने तपाईँ खाना पकाउँदा पकाउँदा निन्द्रा सिन्द्रा थकान सब हट्छ भने गर्नुहोस्, नभए त्यो सङ्गत देखेर त्यो सोहरूमा देखेर त्यस्तो चाहिँ हुन्छ नि, त्योभन्दा फरक छ, धेरै फरक छ। जस्तै मैले भोगेको, सेफले भोगेको स्टोरीहरू हामी सेयर गरेर हुन्छौँ, त्यो सुन्दाखेरि त्यति हजुरहरूले अब हुन्छ नि, अब भित्रैबाट प्यासन हुन्छ नि, अब उहाँले सक्नुभयो म पनि सक्छु भन्ने छ भने चाहिँ गर्नुहोस् यो फिल्ड। अब तपाईँको अब हुन्छ नि, अनि सिक्नु चाहिँ नछोड्नु हुन्छ नि। जो नयाँ मान्छेसँग हुन्छ नि अब भेट भयो, मैले पनि मोमो बनाउँछु, उसलाई पनि आउँछ, तेरो किन सिक्ने, म मेरो ठिक छ भनेर चाहिँ त्यस्तो खालको चाहिँ घमण्ड नराख्नुहोस्। जति मिठो मोमो बनाए पनि दुई तरिकाबाट सिक्ने, दुई तरिकाबाट जान्नुभयो हुन्छ नि त। त्यो उहाँको तरिका पनि सिक्ने, आफ्नो पनि छ, दुई तरिका भयो नि त त्यो त। त्यो तपाईँहरूको लागि राम्रो हुन्छ भनौँ हजुर। अनि किचन अलिक टफ नै हुन्छ होइन, अलिक माइन्ड मेकअप चाहिँ गर्नुपर्छ यो फिल्डमा चाहिँ। अनि त्यही अब यस्तो सेफ नेपालको प्लेटफर्म फेरि आउन आँटेको छ, त्यसमा पार्टिसिपेट भएर आफ्नो स्किल्सहरू, प्यासन, तपाईँको कल्चर अब झल्काउने सक्नुहुन्छ। तपाईँको अब प्यासन, फुडप्रतिको प्यासन हुन्छ नि, त्यो तपाईँले झल्काउनु सक्नुहुनेछ। अब धेरै कुरा सिक्नुहुनेछ, गाइडेन्स मिल्नेछ सर्ट टाइममै। अब यस्तो हाम्रो दिग्गज सेफहरूदेखि होइन, अनि जस सेफ नेपालले हुन्छ नि मलाई एउटा यो ठाउँसम्म ल्याइ पुऱ्याउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो धर्म सर, उहाँ एकदमै अब सायद यो सेफ नेपाल सजिलो भएको भए धेरै अगाडि नै आइसक्थ्यो होला क्या, यत्रो किन टाइम लाग्यो? मास्टर सेफहरू कति सिजन गइसक्यो, अहिले कति पछाडि हाम्रो फर्स्ट टाइम आयो होइन। अब कमी कमजोरी धेरै छ, अब झन् राम्रो हुनसक्छ, अब राम्रो हुन्छ, सेफहरूले फेरि अब सिजन ल्याउनु हुँदैछ, राम्रो हुन्छ। अब हामीले यस्तो हुँदा त भयो, राम्रै भयो, राम्रो गऱ्यौँ होइन, तपाईँहरू झन् अब झन् राम्रो गर्नुहोस् होइन भन्दै सेफ नेपाल अब आउन आँटेको छ, अघि हुन्छ नि सिजनमा पार्टिसिपेट हुनुहोस्, आफ्नो फुडप्रतिको लगाव हुन्छ नि यहाँ हो, यहाँदेखि देखाउने हो, त्यो अब तपाईँले आफ्नो सोसियल मिडियाहरूबाट हाल्नुहुन्छ, ठिक छ, तर यहाँबाट गर्नुभयो भने झन् संसारभरि हुन्छ नि, चाँडो फैलिन्छ अनि सिस्टमेटिक तरिकाले फैलिन्छ, त्यही भन्न चाहन्छु।
Fantastic. Chef, anything you want to say?
म त जहिले पनि भनिरहेको हुन्छु होइन, प्यासनेट हुनुपर्छ यसको लागि। प्यासनेट हाम्रो जन्मजात आउने कुरा त होइन, हाम्रो सोसाइटीले ल्याइदिने कुरा हो होइन। अनि हाम्रो सोसाइटी प्लस तपाईँको ग्रोन कसरी भइरहेछ र तपाईँको के कुरामा इन्ट्रेस्ट बढ्दै गइरहेछ, त्यो प्यासनेट त्यहाँबाट आउने हो। सो यदि प्यासनेट हुनुहुन्छ भने सेफ बन्नुहोस् र फ्युचर छ राम्रो। You can be survive, you can be very healthy life जिन सक्नुहुन्छ हरेक कुरामा। यदि सेफ बन्न चाहनुहुन्छ भने यसमा ढुक्क भएर बस्न सक्नुपर्छ। तपाईँ वर्ल्डको कुनै कुनामा पनि काम गर्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, घरमै बसेर आफ्नो उहाँ जस्तो फुड ट्रक मजाले बसाएर आफ्नो फ्यामिली आमा बुवालाई हेरेर होइन आफ्नो सोसाइटीमा कन्ट्रिब्युट गरेर बस्न सक्नुहुन्छ। या त तपाईँ अमेरिकामा गएर पनि टक्क रेस्टुरेन्ट खोलेर चार चक्का BMW Mercedes लिएर घुम्न सक्नुहुन्छ है। तर तपाईँको माइन्ड मेकअप एकदमै स्ट्रङ हुनु पऱ्यो, म यही गर्छु र त्यो छ भने आउनु होला र राम्रो हुन्छ। This is a very good profession होइन। यो लहै लहाइमा नआएर यो प्रोफेसन चाहिँ is very good होइन। प्यासन चाहिँ चाहिन्छ, हार्डवर्क चाहिन्छ, hard work with smartness.
Perfect. Perfect. Thank you so much. Best of luck to you, Chef. Thank you so much.
Thank you very much.
यो हजुरको घर हो, come anytime, Chef.
Thank you very much. Thank you. अनि wish you good luck. अनि हेरिरहेको हुन्छु म, सुनिरहन्छु, यस्तो राम्रो राम्रो गेस्टहरू ल्याउनुहुन्छ।
Thank you, Chef.
सबै इन्सपिरेसनल मान्छेहरू आउँछ होइन, यसरी इन्सपायर गर्नु होला।
Thank you so much, Chef. Thank you so much. So much. अब मिथिला साइडतिर जाउँला। ल, अब लागौँ उतै।
लागौँ उता, भयो।